होइन, हजुर लभ गुरु चाहिँ कसरी हुनुभयो?
त्यही म धेरैसँग, मैले धेरै केटीहरूलाई अध्ययन गरेको छु नि त, धेरै केटाहरूलाई अध्ययन गरेको छु नि।
टन्नै छ है गर्लफ्रेन्ड तपाईँको?
होइन, गर्लफ्रेन्ड छैन, म सिङ्गल हो।
नै थियो है भन्नाले
थियो पास्टमा त को को हुन्छ के के हुन्छ त्यहीँबाट त सिकिन्छ नि।
भद्रीले छोडेर गई बिचरा, बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई क्या बिचरा।
अहिले चाहिँ छैन।
मलाई त अझै पनि माया लागेको छ देवेन्द्रको, तर के गर्नु माया लागेर। तर यो मान्छेको लभ पऱ्यो भन्दा सिङ्गल भएकै ठिक छ। लभ पऱ्यो भए यो मान्छे बोरिङ हुन्थ्यो होला क्या। हेर्नु न, सिङ्गल छ र यति हँसिलो छ।
बात तो सही है।
धेरै टाइम वेस्ट नगरौँ।
कसलाई?
हाम्रो डक्टर कि सरिन कि प्रदीप, तिनजनामा
डक्टर।
अब डाइरेक्ट यत्रो भनिसकेपछि त डाइरेक्टै भन्दा भयो होला नि त होइन।
एउटा सिलेक्ट गर्दा।
मैले चाहिँ
रुको जरा, सबर करो।
ओके गाइस, सो नयाँ सो आइसकेको छ द बसको एपिसोड 1 को पार्ट 1 रियाक्ट गरेको छु मैले। पार्ट 1 मा चाहिँ के भएको थियो भने एउटा केटी आएकी थिए, उसकोले चाहिँ बिचरा बच्चा पाउन सक्दी रहेनछ र टन्नै केटाहरू आएको थिए। तर टन्नै केटाहरूमध्ये जम्मा तिनवटा केटाहरूले मात्रै छाने, किनकि बच्चा नपाउने केटी भन्ने बित्तिकै अब सबैलाई बच्चा पाउनु छ होला नि त होइन अरू केटाहरूलाई। तर तिनवटा केटालाई चाहिँ ठिक छ, तिमीले बच्चै नपाए पनि हामी तिमीलाई स्वीकार्न रेडी छौँ भनिसकेपछि चाहिँ तिनवटा केटाले चाहिँ इम्प्रेस पार्नुपर्ने थियो नयाँ केटीलाई। एउटा डक्टरले सेलेक्ट गरेको छ नयाँ केटीलाई, एउटा सरिनले र एउटा प्रदीपले। सो यो तिनवटा केटाले चाहिँ पट्याउनको लागि खाना पनि पकाएको थिए, I mean pasta पकाएको थिए होइन। पास्ता चाहिँ अब सबैभन्दा सरिनको मन पर्यो र पट्याउन चाहिँ सबैभन्दा डक्टरको मन पर्यो त्यो केटीलाई। प्रदीप चाहिँ अब मन पर्यो कि मन परेन मलाई पनि थाहा छैन। अब के कसो हुन्छ, त्यो केटी पालै पालो तिनटै केटासँग डेट बस्दै थिए र तिनटै केटासँग डेट बस्नुभन्दा अगाडि देवेन्द्र पनि डेट बस्न गएको छ। देवेन्द्र चाहिँ यस्तो रहेछ, केटीको लागि सिकाउने मेन्टर भनेको टिचर भनेको चाहिँ केटा रहेछ देवेन्द्र होइन। अनि केटाहरूलाई सिकाउने चाहिँ ममता रहेछ क्या केटी। जस केटाको टिचर केटी र केटीको टिचर केटा रहेछ। टिचरले चाहिँ के गर्ने भने अब के गर्नुहुन्छ, लभ यसरी गर्नुहोस् त्यसरी गर्नुहोस् भनेर अलिकति सिकाइदिने खालको नयाँ कन्सेप्टको सो हो नि त। अब द बस भनेको अब ब्लाइन्ड डेट जस्तै त हुँदैन, हेर्नुहोस् अलिक फरक छ। सो अब यहाँनिर आज के कस्तो हुन्छ, देवेन्द्रसँग सुरुमा त्यो केटी बसेर अब सिक्दैछ देवेन्द्र टिचरजीले के सिकाउनुहुन्छ, टिचरै एक नम्बरको छाडा छन्, अब छाडा टिचरले के सिकाउँछन्, तर सो चाहिँ छाडा छैन यो। ढिला नगरिकन हेर्दै हेर्दै बात मारौँ। ओके, देवेन्द्र गयो।
अब तपाईँले एकजनालाई रोज्नुहुन्छ कि दुवैजना रोज्नुहुन्छ कि नै तिनैजनालाई?
त्यही त मलाई तिनजनै राम्रै लाग्यो होइन, उहाँको थट्सहरू होइन, अनि सबैजना राम्रै हुनुहुन्छ।
हजुर।
अनि मलाई कन्फ्युज भयो कि लाइक कसलाई चुज गर्ने भनेर चाहिँ।
अनि तिनजना मध्ये अब कसलाई छान्ने भन्ने तपाईँ कन्फ्युजनमा हुनुहुन्छ होइन?
हजुर,
त्यो त एकजना त छान्नु पर्यो।
अनि तपाईँलाई केटामा के के चाहिन्छ?
सबै त चाहियो नि केटामा, लाइक माया,
होइन होइन, तपाईँले के के अब मेरो ड्रिम बोय, मेरो बोयफ्रेन्ड, मेरो हस्बेन्ड चाहिँ के के होस् भन्ने चाहनुहुन्छ?
लाइक त्यो क्वालिटी त हेरिहालिन्छ नि होइन। अब हल्का के भन्छ आफूमा डिपेन्डेन्ट भएको, पैसा कमाउनेवाला, माया गर्नेवाला होइन,
मतलब सेल्फ डिपेन्डेन्ट,
आफूमा डिपेन्डेन्ट हो कि इन्डिपेन्डेन्ट हो, के हो?
आफूलाई बुझ इन्डिपेन्डेन्ट डिपेन्डेन्ट दुइटै होला नि, डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट।
सेल्फ डिपेन्डेन्ट भन्नै आएन यिनीहरूलाई।
अब इन्डिपेन्डेन्ट भएको।
आफूमा चाहिँ इन्डिपेन्डेन्ट भएको होला होइन, किन ऊ आफै सक्षम होस् होइन।
हजुर,
अनि अरू अरू के के क्वालिटिज के खोज्नुहुन्छ?
क्वालिटी भन्नाले त अब माया गर्ने होस् खासमा चाहिँ, अब
माया त उसले सबलाई गर्न सक्ला नि त,
त्यो मलाई मात्रै गर्न सकोस्,
हो। अनि त्यो भन्नु पऱ्यो नि त, माया तपाईँलाई मात्र गर्नु पऱ्यो, तपाईँलाई केयर गर्नु पऱ्यो, तपाईँलाई प्याम्पर गर्नु पऱ्यो कि होइन?
कस्तो?
सबै त गर्नु पर्यो।
अनि ती तिनजनाले सकेनन् भने
क्वालिटी भन्नाले अब चाहिँ सबै थोक चाहियो नि, एउटा छोरा मान्छेमा हुनुपर्ने होइन, एउटा मर्दमा हुनुपर्ने भन्छ नि, लाइक
होइन, छोरा मान्छेमा त प्रायः सबैसँग सबै कुरा हुन्छ, के हुँदैन भन्नु न।
हुँदैन नि, लाइक काइन्डनेस चाहियो होइन, त्यो बनावट मात्रै भएर त पुगेन नि त, बनावट मात्रै त सबैको हुन्छ नि होइन।
अब हेर्दाखेरि म तिनैजनासँग क्वालिटी छ जस्तो लाग्यो। अघि तिमीलाई कस्तो इम्प्रेस गर्न खोजिरहेको थियो होइन, कसैले हँसाइरहेको थियो, कसैले रुवाउन खोजिरहेको थियो, रमाइलो गरिरहेको थियो
हजुर, त्यही भएर नै कन्फ्युज भयो क्या म चाहिँ, मलाई तिनजनाकै राम्रो लाग्यो।
होइन। पहिले आफूमा हेर्नुपर्छ के जहिले पनि, मलाई चाहिँ के चाहियो। सबै पर्फेक्ट पार्टनरै हुँदैन नि यो संसारमा, कोही पनि पर्फेक्ट छैन, मुना मदन पनि पर्फेक्ट छैनन् के,
अह
छैनन् छैनन्।
रोमियो जुलियट पनि पर्फेक्ट छैन। आफूलाई चाहिँ के चाहिन्छ त्यसलाई चाहिँ हामीले पर्फेक्ट बनाउने हो कि, बुझेनौ? अब कोही मोटी हुनसक्छ, कोही दुब्ली हुनसक्छ होइन, कोही अग्ले हुनसक्छ, कोही डल्ले हुनसक्छ। आफूलाई चाहिँ के चाहियो हो, तिम्रो इनर सोलले चाहिँ के खोजिरहेछ, देवेन्द्र खोजिरहेछ कि होइन,
मेरो
देवेन्द्र
त्यो कुरा त आफूले फाइन्ड आउट गर्ने हो कि।
हुनु पनि सक्छ।
यो टिचर सिकाउन आएको हो कि आफ्नै सेटिङ गर्न आएको हो भन्ने कुरा हो यासला।
त्यही त हुन पनि सक्छ। त्यो कुराहरू त आफूले थाहा पायो भने चाहिँ अनि आफ्नो पार्टनर खोज्न ट्याक्क हुन्छ होइन। मलाई चाहिँ यो क्राइटेरिया चाहियो, केटा एकदम ह्यान्डसम होस् होइन, टल होस्, जिम भएको ज्यानसन भएको चाहियो कि होइन, केटा लुरे भए पनि हुन्छ।
अँ, ह्यान्डसम, टल, आफू अघि तपाईँले भनेको जस्तै इन्डिपेन्डेन्ट होइन, अनि त्यसपछि माया गर्ने, काइन्डनेस होइन, गानासाना गाउने।
गाना त तिनैजनाले गाउँछन्।
गाना साना गाउने भने डक्टर मन परेछ।
तिनैजनाले गायो क्या फेरि, लाइक मलाई राम्रो लाग्छ गाना गाउने मान्छेहरू, तर तिनजनाले नै गायो कि।
अनि
डक्टरले गिटार बजाएर गएको थियो नि त राम्रोसँगले, कस्तो मजाले।
तिनजना मध्ये कसैले रेस्पेक्ट गर्यो कि गरेन भन्ने कुरा पनि हेर्नु पऱ्यो नि त।
रेस्पेक्ट भन्ने कुरा चाहिँ
जो केटाले सुन है, तिमीलाई म भनिदिन्छु अहिले, तिमीलाई एउटा फर्मुला दिन्छु होइन, जो केटाले तिमीलाई सबैभन्दा बढी रेस्पेक्ट गर्छ नि त्यो केटा चाहिँ तिम्रो जीवनको लागि एकदम उचित हुन्छ।
त्यो एकैचोटिमा थाहा नै हुँदैन क्या रेस्पेक्ट, लाइक
थाहा हुन्छ नि, एक सेकेन्डमा थाहा हुन्छ को कतिको छ भन्ने।
त्यो मसँग अलिकति पावर छैन होला, I think अलिकति मसँग त्यो पावर छैन होला क्या, लाइक मैले त्यो
त्यो त हुनु पऱ्यो नि, झन् केटीहरू त कस्तो सेन्सिटिभ हुन्छ नि, अगाडिबाटै थाहा हुन्छ यो केटा कस्तो छ भनेर। तिमीमा पनि छ क्या त्यो खुबी, तिमीले आफूले आफूलाई नखोजे मात्र हो।
त्यही म अनियलमा परेर तपाईँ चाहिएको मलाई
अनि म चाहियो नभन न।
होइन, त्यो उयसको लागि के हजुरले
फेरि बिर्सेला, यो चाहियो नभन, अहिले टिचर हो भनेर बिर्सेर डेटिङ गइदिन्छ फेरि, गाह्रो छ।
सजेस्ट गर्नुहुन्छ होला, हजुर लभ गुरु भएर आउनु भएको छ नि त।
होइन, मैले पनि कसरी सजेस्ट गर्नु भनेर सजेस्ट गर्नै कस्तो कन्फ्युजन भयो क्या। तिम्रो भित्रको कुरै मैले थाहा पाएको छैन, तिमीलाई कस्तो चाहियो हो।
मैले भने त अल्गो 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 त मलाई त्यस्तो धेरै अल्गो चाहिँदैन हौ, जस माया गर्ने होइन,
तिनटै केटा अग्लै छ नि त।
माया पनि कसरी गर्ने तरिका,
रोमान्टिक टाइपको होइन,
रोमान्टिक पनि कसरी गर्ने, रोमान्स पनि विभिन्न
गेटअप पनि टक्क मिलाएर लगाउने होइन।
गेटअप भएको चाहियो। त्यसपछि भनेपछि एउटा केटा त क्यान्सल भयो, गेटअपै मैले देखिनँ।
कुन केटाको गेटअप मन परेन?
एउटा केटाको त मैले गेटअपै देखेन, त्यो त क्यान्सल भयो।
प्रदीपको भने होला,
कुन चाहिँ
अब एउटा केटा छ, अब आफैले हेर्ने म नाम किन भन्नु, फेरि भोलि त्यही केटा मन परायो। एउटा केटा छ त्यसको गेटअपै थिएन, त्यो त्यत्तिकै क्यान्सल भयो त्यसो भए त। अनि अरू क्राइटेरिया
प्रदीपलाई भने होला, न त दुईजना त राम्रै ड्रेसअप गरेर आएको छन्, डक्टर र सरिन।
सो धेरै चाहिँ म बोल्दिनँ, अब हुन त सबै कुरा तपाईँहरूलाई पनि थाहा छ होला, धेरै आफ्नो प्रिपरेसन छ होला, सायद यो फर्स्ट डेट त होइन होला पक्कै पनि होइन, एक्सपिरियन्स त छ होला सबैलाई। सो त्यही हो, फर्स्ट भनेको केटी मान्छेलाई
तर के तिनटैको गेटअप राम्रै छ त, तिनटैले कोटै लाखन् है,
छ होला सबैलाई। सो
तिनटैले कोटै लाखन्। डक्टर र यसको गेटअप सेम छ, सरिनको राम्रै छ, राम्रै छ त, सबै सेम सेमै छ।
त्यही हो, फर्स्ट भनेको केटी मान्छेलाई चाहिँ कम्फर्टेबल फिल गराउनुहोस् होइन, फर्स्टमा ऊ कम्फर्टेबल हुनुपर्छ, त्यसपछि लिसनिङ के हाम्रो कम्युनिकेसनमा चाहिँ के हुनुपर्छ भन्दाखेरि चाहिँ जहिले पनि होइन, छोरी मान्छेले चाहिँ के चाहन्छ भन्दाखेरि चाहिँ मेरो पार्टनरले चाहिँ मेरो कुराहरू सुनिदियोस् भन्छ क्या, मेरो कुराहरू मजाले सुनिदिने होइन, बुझिदिने चाहिँ यो
बाँकी सब त ठिक छ क्या, तर टिचर हो भन्दैमा यो सारी नै लाएर आउनुपर्छ यार, यो फेरि स्कुलमै कह कह पढाउन लगाएको जस्तो लुगा लाएर आएछ। ममता जस्तो सेक्सी फिगर भएको के काम लाग्यो, अलि हट सेक्सी भएर आउनु पऱ्यो नि टिचर पनि यार, यो भएन, यो ममताको लुगै भएन यो पालि। अहिलेको अहिले कह पढाउले जस्तो भएर आएकी छ।
क्वालिटी चाहिँ एकदमै चाहिन्छ है। लिसनिङ क्वालिटी छैन भने पनि के गरी हुन्छ त्यो इम्प्रुभ गर्नुहोस्।
मलाई त भन्नै आएन साँच्ची नै, त्यही भएर मलाई हद चाहिएको क्या,
किन त्यो त म त चाहिए भने। अब मेरो दृष्टिकोणले मात्र गयो भने त फेरि मैले चाहिँ केटा यस्तो चाहिए यस्तो रोज है भन्यो भने अब मैले रोजेको अनुसार त तिमी फेरि फ्लप होला नि त
त्यही त,
नहुनु पनि सक्छ।
होइन। अब मैले गरेको त एकदम मलाई चाहिँ कस्तो केटा मनपर्छ ए
हजुरलाई केटा मनपर्छ?
होइन कि सुन न, मैले अब के भन्दाखेरि नि,
मलाई यस्तो केटा भन्नु
झन्डै पड्केको त।
अब हेर है, केटीहरूलाई चाहिँ कस्तो केटा मनपर्छ भन्दाखेरि अरू एउटा नर्मल केटाहरूमा भएको खुबी चाहिँ एउटैमा होस् के, उसले हँसाओस् पनि, उसले रुवाओस् पनि, उसले माया पनि गरोस् होइन।
नरहोस्,
रुवाउनु पनि पर्छ कहिलेकाहीँ
चिमाटी चिमाटी भए पनि रुवाइदिनु,
होइन, अरू अरू कुरा गरेर पनि रुवाउन सकिन्छ नि। रुवाउनु भनेको के अरूको खुसी दिएर पनि रुवाउन सक्छन् नि केटाहरूले।
खुसी दिएर रुवाउनै सक्छ।
सक्छन् क्या, भयो पुग्यो भनेर
पेन विथ टियर पनि भन्ने हुन्छ। हो साँच्ची होइन,
कसरी त?
मैले भनेको त्यही हो।
केटाहरूमा यस्तो खुबी हुन्छ होइन, दुखाएर पनि आँखाबाट आँसु ल्याउन सक्छ, त्यो पनि खुसीको
ओ ल ल, यो सो त शुद्ध शाकाहारी नै सो हो, छाडा सो होइन। तर देवेन्द्र चाहिँ अलिक लास्टै छाडा भयो क्या, हेर्नु न जेमा पनि डबल मिनिङ डबल मिनिङ हानेर
हो।
तपाईँले कता लग्नुभयो कुरै?
होइन, मैले सही ठाउँमा लगेको, आफूले बुझेको अरूको
दुखाएर पनि रहन सक्छ
होइन,
कुराहरूलाई होइन, हामीमा खुबी हुन्छ क्या त्यो, रुवाएर पनि
भन्छ। अनि
म झापाली हो नि त, अलिकति सिधा, हामी सिधा बोल्छौँ क्या, अनि त्यो सिधा गइहाल्छ क्या, त्यो सिधै बुझिहाल्छु।
खुसी दिने। अब म त झन् स्ट्रेट फरवार्ड, म फेरि स्ट्रेटै हो क्या फरवार्डमा चाहिँ, म फेरि यताउता गर्दिनँ होइन। अनि त्यस्ता पनि
लास्टै फरवर्ड।
जस त्यही हो मलाई चाहिएको।
हुन्छन्।
अब मेरो लाइफ पार्टनर भनौँ न, ऊ चाहिँ अब ह्यान्डसम स्यान्डसमसँग सरोकार भएन कि त्यो, अहिले हामी मजाक मजाकमा बोल्यौँ होइन,
हामी रमाइलो मात्र गर्छौँ नि,
ऊ चाहिँ अलिकति बुझ्ने होस्, माया गर्ने होस् क्या, लाइक अब त्यो एकैचोटि माया गर्छ भन्ने कुरा थाहा नै पाइँदैन क्या, त्यो बुझ्नै पर्छ क्या, उसलाई अलिकति टाइमै चाहिन्छ।
थाहा पाइन्छ नि होइन। होइन, टाइम त चाहिन्छ, टाइम त पछि, तर सुरुमा तिमीसँग यहाँ आएर तिमीलाई कसरी रेस्पेक्ट गर्छ, रेस्पेक्ट गर्छ गर्दैन, होइन।
कतिले त देखाउने तरिकाले पनि गर्छन्, लाइक उहाँले मलाई रोज दिनुभयो होइन, छोरी मान्छेलाई त रोज दिँदा त म सुरुमै कस्तो हाँसेको थिएँ क्या, लाइक होइन, त्यो गेममा चाहिँ म हाँसेको थिएँ, त्यो अब मैले मन पराएर हाँसेको भन्नु त मिल्दैन नि त, मिल्छ पनि मिल्दैन पनि होइन, त्यो मेरो भित्रको कुरा हो होइन।
अनि त्यो पनि एउटा होइन, कता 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 उसमा अलिकता भने रेस्पेक्टफुल रहेछ भने त बुझियो नि, रोमान्टिक टाइपको देखियो नि त होइन,
अलिक रोमान्टिक टाइपको चाहिँ देखियो, अरूमा चाहिँ खासै केही देखिनँ मैले।
हो किन एउटा
सेकेन्ड पनि मन पर्यो मलाई, जुन सायरीहरू हान्दै हुनुहुन्थ्यो नि, एक्ज्याक्टली उहाँको नाम त बिर्सेँ मैले, डरेर हुनुहुन्थ्यो
यो त कपालको
प्रदीप मन परेछ
उहाँ चाहिँ। म जब बोलिरहेको थिएँ हाम्रो बोसको अगाडि होइन, उहाँलाई चाहिँ एउटा शब्दले चाहिँ टच भएको थियो कि उहाँको आँखाबाट चाहिँ आँसु चुहाएको थियो कि, लाइक उहाँ चाहिँ काइन्ड टाइपको लाग्यो होइन।
हो र
दुईजना चाहिँ मलाई अलिकति राम्रो लागेको, रेस्पेक्ट गर्ने खालको। थर्ड चाहिँ
चाहिँ चित्त बुझेन।
भनेपछि प्रदीप र डक्टर मन परेको रहेछ।
अनि ठिक छ, त्यो त आफ्नो कुरा हो, कसलाई चित्त बुझाउने
सरिन चाहिँ खासै मन परेन छ उसलाई, किनकि सरिनले त छातीमा तिम्रो नाम लेख्छु साइन हानिदेऊ भनेको थियो, त्यही मन परेन छ सरिन।
नबुझाउने भने एउटा कुरा चाहिँ मात्र के खोज भन्दाखेरि अब आज यी तिनजना मध्ये चाहिँ तिनजनाको क्वालिटी हेर्दा चाहिँ तिमी के खोज भन्दाखेरि तिमीलाई जसले रेस्पेक्ट गर्छ नि, जसले अब आज यहाँ आउने बित्तिकै तिमीसँग कुरा गरेर अलिकति देखाउँछ, बुझ्यौ नि,
ल ठिक छ,
अलिकति देखाउँछ।
अझै कुरा गर्न बाँकी छ नि त तिनटै केटाले।
देखाउँछ भनेको अलिकति रेस्पेक्टफुल हुन्छ भनेको मैले हात जोडेको, यो पनि एक्सनमा पनि हेर्ने क्या, रियाक्सनमा मात्रै हेर्ने होइन।
ए होइन, म त अलिकति देखाउँछ भन्दा त
देखाउँछ भने मैले यस्तो देखाइसकेँ नि त, यहाँ हेर्ने नि त मलाई, बुझ्यौ नि।
देखाउँछ भने के माछाको कट्टो देखाएर जाला फेरि।
यदि तिमीले त्यस्तो देख्यौ भेट्यौ भने चाहिँ तिमीले उसलाई डन गर्दा हुन्छ, किनकि उहीसँग फेरि बिहे गर्नुपर्छ भन्ने छैन नि त, फेरि लास्टमा गएर तिमीले क्यान्सल पनि गर्न सकिन्छ नि त। तर यहाँ जसले व्यवहार छ नि राम्रो देखाउँछ नि, त्यो केटालाई चाहिँ ओके गर। तिमी स्याड हुँदा जसले हँसाउँछ, बुझ्यौ न, त्यसलाई चाहिँ ओके गर। त्यही हो, अरू त म के भन्नु होइन, अरू त म के भन्नु म अब।
हुन्छ। त्यो त अनि लभ गुरु भएपछि त भन्नु पो पर्छ त अनि।
होइन होइन, अब यस्तो हो नि त, मैले त भन्ने कुरा यही हो त, सबभन्दा चाहिने भनेको रेस्पेक्टेड हुनुपर्छ केटा।
जो केटाले रेस्पेक्ट गर्छ त्यसलाई हेर अरे।
देवेन्द्र जस्तो हुनु भएन जो केटीसँग फ्लर्ट गरेर हिँड्ने।
ल ठिक छ।
होइन हजुर, लभ गुरु चाहिँ कसरी हुनुभयो?
त्यही म मैले धेरै केटीहरूलाई अध्ययन गरेको छु नि त, धेरै केटाहरूलाई अध्ययन गरेको छु नि।
टन्नै छ है गर्लफ्रेन्ड तपाईँको?
अनि गर्लफ्रेन्ड छैन, म सिङ्गल हो।
नै थियो है भनेको,
थियो पास्टमा त को को हुन्छ के के हुन्छ, त्यही मात्रै सिकेको हो,
भद्रीले छोडेर गई बिचरा,
अहिले चाहिँ छैन।
अहिले पनि छ।
सिङ्गल भन्नुहुन्छ अनि।
होइन छ भनेको
बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई क्या बिचरा। मलाई त अझै पनि माया लागेको छ देवेन्द्रको, तर के गर्नु माया लागेर। तर यो मान्छेको लभ पऱ्यो भन्दा सिङ्गल भएकै ठिक छ। लभ पऱ्यो भए यो मान्छे बोरिङ हुन्थ्यो होला क्या। हेर्नु न सिङ्गल छ र यति हँसिलो छ।
अगाडि भन्न खोजेको हो नि त।
ए
अनि यो जोक मात्र हो होइन, रमाइलो मात्र गरेको। अब यति हो। अब तिनजना मध्ये जसले तिमीलाई रेस्पेक्ट गर्छ त्यसलाई रोज आजको लागि। म भोलि फ्लप पनि हुन सक्छु होइन,
हजुरले पनि रेस्पेक्ट गर्न सक्नुहुन्छ, हजुरले पनि रेस्पेक्ट गर्न सक्नुहुन्छ।
म पनि रेस्पेक्ट गर्न सक्छु, तर म तिमीलाई अहिले रेस्पेक्ट गर्दिनँ। अहिले तिमीलाई तिनजना मध्ये एकजनाले जसले रेस्पेक्ट गर्यो त्यही चाहिँ तिम्रो है।
ओके, म हेर्छु नि त अब जस्ट
ल हेर न, त्यसपछि फेरि के हुन्छ, त्यसपछि फेरि हामी कुराकानी गरौँला नि। तिमीले त्यो क्वालिटी चाहिँ भेट्छौ भेट्दैनौ।
अब म भेट्नु चाहिँ तिनजनालाई नै भेट्छु होइन, बट
जसले जसरी भए पनि तिमीलाई एज अ क्विन ट्रिट गर्नु पर्यो, तिमीलाई चाहिँ रानी बनाएर राख्न सक्नु पर्यो होइन। रानी भन्ने बित्तिकै शिरमै सजाउनु पर्छ भने काम पनि गर्छौ तिमी
ए
बोकेरै हिँड्ने नि।
होइन, त्यस्तो पनि भने होइन, तिमीलाई त्यस माया गर्नु पर्यो क्या।
त्यही त भने,
जीवनमा चाहिने नै माया हो क्या।
तर एकैचोटिमा चाहिँ थाहा नहुँदो रहेछ क्या।
अब थाहा पाउँछौ नि त, अब तिमी क्वालिटी खोज कि, बुझेनौ? तिमी भोलि दुःख पर्दा उसले साथ दिन्छ दिँदैन, कि दुःखको बेला छोड्छै छोड्दैन, त्यो कुरा अहिले एकछिन कुरा गर्दै थाहा हुन्छ कि भाइब्स म्याच हुनुपर्छ नि।
त्यही हो मेन चाहिँ।
फेरि कुरा गर्दा पनि भाइब्स आउँछ कि, कोही मान्छेसँग नेगेटिभ भाइब्स, मलाई त ठ्याक्कै थाहा हुन्छ यो मान्छे नेगेटिभ छ, यसले नेगेटिभ काम गरिरहेको छ, मलाई त्यो भाइब्स आउँछ।
अन्त मलाई पनि त्यो अलिकति आउँथ्यो, खै त्यहाँ चाहिँ अलिकति आएन कि लाइक।
अब यहाँ आउँछ नि त फेरि, तिमी जोसँग अहिले डेट बस्छौ नि आउन सक्छ कि, झ्याप्पै नेगेटिभ भाइब्स आउने बित्तिकै छोडिदिइहाल, बुझ्यौ?
ओके
ल म निस्किन्छु ल, अब
ल तिनवटा केटाको त अप्सन छ यो केटीसँग,
हुन्छ, thank you so much, thank you.
धेरै कुरा पनि गर्नु हुँदैन।
हस्,
अरूले त फर्केरै हेरेनन् बिचरीलाई। ए डिरेक्टर सर त पुरा यहाँ सिसी क्यामेराबाट दिइरहेको रहेछन् नि त, यहाँ हेर्नु हेरिरहेको रहेछन्, हेर्नु है यी पुरा यहाँ के भइरह लाइभ सिन वाचिङ। ठिक छ, प्रिन्सिपल जस्तै लाग्छ हौ मलाई त यो डिरेक्टर सर। यो अब यो जुन पनि सोमा आउँछन् नि त्यो सोको प्रिन्सिपल क्या, अब डिरेक्टर होइन क्या प्रिन्सिपल साप आए जस्तो लाग्ने क्या। सरिनको डेट भएछ सुरुमा। ल
Hello, hi, how are you?
hello नमस्ते।
नमस्ते, सन्चै छ?
एकदमै
यही हो सबसे मन नपरेको यसलाई, तर
सो
के छ त?
खानेकुरा चाहिँ यसले बनाएको मन परेको थियो होइन। अब खानेकुरा मात्रै खाएर त जिन्दगी चल्दैन होइन, कुक बे गरे भइगयो भने त त्यसपछि त वर्ल्डकै सबै नेपालकै सबै केटीले एउटा एउटा होटलको कुकलाई समाते भइगयो नि, खाना मात्रै पकाएर हुने भए। लभमा त अरू धेरै चिज पकाउन आउनु पऱ्यो नि त। सो त्यही भएर हेरौँ।
ठिक छ, अघि ठिक देखिसक्नुभएछ।
ठिक छ,
सो अघि सुनिहाल्नुभयो मेरो कुरा त होइन, कस्तो लाग्यो हजुरलाई, लाइक किन फर्किनु भयो होइन?
ओके, सो फर्किनुको रिजन त मैले भनिहालेँ त्यहाँ पनि होइन। सबैको आफ्नो लाइफको एउटा व्यथा हुन्छ, कथा हुन्छ होइन। तिम्रो त्यो एउटा कथामा चाहिँ म डुबेँ, I was totally with respect होइन। किन भन्दाखेरि माया गर्नु ठुलो होइन, ठुलो कुरो होइन। सबभन्दा पहिला कुरा भनेको होइन मेरो लागि होइन, मायामा मान्छेले धेरै चिज हेर्छ नि त, फेस हेर्छ, रूप हेर्छ होइन, त्यो होइन।
माया ठुलो हो नि, कस्तो ठुलो होइन, त्यो माया होइन नि।
तर जो मान्छेले व्यथा बुझ्छ नि, त्यो मान्छेले जो मान्छेले अन्डरस्ट्यान्डिङ लेभल हाई छ, जसले रेस्पेक्ट।
कसरी बुझ्नुभयो त हजुरले?
अब डेफिनेटली तिम्रो कथा जुन व्यथा हुन्छ विथ the respect होइन, एउटा छोरी मान्छे हो तिमी, राइट?
हजुर,
छोरी मान्छेलाई पीडा हुन्छ,
पीडा त जसलाई नै हुन्छ नि।
तर स्पेसली छोरा मान्छेभन्दा छोरी मान्छेलाई धेरै पीडा हुन्छ इन कम्पेरिजन होइन।
त्यही त, छोरा मान्छेलाई पनि पीडा हुन्छ नि, हामीलाई चाहिँ पीडै हुँदैन।
सो I don't मैले किन बुझेँ भन्दाखेरि मेरो मम भएर पनि मसँग हुनुहुन्न, मेरो ड्याड बितिसक्नुभयो, right?
Okay okay okay
My mom get another marry and she is staying and अर्को हस्बेन्डसँग बस्नु भएको छ। मेरो ममले त माया खोज्नु परेको जान्दा हो नि त होइन।
okay.
सो सिङ्गल लाइफ बिताएको छु, स्ट्रगल गरेको छु, यहाँसम्म पुगेको छु। सो त्यो मैले बुझेको छु र मायाको भ्याल्यु भनेको मलाई थाहा छ, what is the meaning of love, right? र तिमीले I'm an IT प्रोफेसनमा, IT हो, सफ्टवेयर इन्जिनियर हो, okay?
के गर्नुहुन्छ हजुर? लाइक
So I work in US based organization होइन, अमेरिकन कम्पनीमा काम गर्छु।
यति सिरियस चाहिँ मैले आजसम्म सरिनलाई देखाएको छैन है, किनभने जहिले पनि फन्नी मान्छे हो होइन।
त्यही त, त्यही त।
अब आज यति सिरियस दिँदाखेरि चाहिँ अलिकति मलाई पनि नराम्रो लागिरहेको छ, किनभने अब सरिनको बारेमा धेरै थाहा छैन होइन। अब मैले बुझेअनुसार चाहिँ सरिन एकदम एक्लै छ जस्तो लाग्छ क्या मलाई। एक्लै बस्छ, एक्लै खान्छ। उसको संसार भने चाहिँ कि त ब्लाइन्ड डेट हो कि त उसको अफिस हो होइन।
हो, त्यो चाहिँ
अफिस भन्दा पनि मलाई लाग्छ कि ब्लाइन्ड डेट हो जस्तो लाग्छ कि मलाई चाहिँ होइन।
मैले पनि चिनेको छु धेरै हदसम्म सरिनलाई।
जहिले पनि पार्टनर चाहियो, पार्टनर चाहियो, पार्टनर चाहियो, यो वर्ष जसरी बिहे गराउनुपर्छ होइन। जहिले पनि मलाई फोन गरेर मेरो जसरी पनि बिहे गराउनु पर्छ, मेरो जसरी पनि बिहे गराउनु। अनि यो सिजनमा आएको कारण पनि सरिन यही हो, मलाई बिहे गर्नुपर्छ, अरू केही कुरा मलाई चाहिँदैन, मलाई बिहे गराइदिनु, एउटा राम्रो केटी छ, मलाई बिहे गराइदिनु, सेटल गरिदिनु।
एक्लै छ क्या यसको बिचरा, बस्ने खाने सबै एक्लै।
अनि सरिन एक्लै छ क्या, जति जेसुकै भने पनि, आमा पनि छैन, बाउ पनि छैन, एक्लै बस्छ, दाजुभाइ यताउति कोही छैन, भन्नुपर्दा इष्टमित्र कोही पनि छैन, जे छ मलाई नै मान्छ सरिनले।
हो, Yes, this is truth.
मान्छेले जेसुकै भनोस्, यो सरिनको यो बानी चाहिँ मलाई राम्रो लाग्छ। अब अरूले के भन्छन् कसो भन्छन् थाहा छैन, यो सरिनले चाहिँ मलाई चाहिँ धेरै मान्छ, यो चाहिँ कुरा खुसीको कुरा। अनि मैले पनि सरिनलाई मान्छु है। तर एक्लै छ क्या यो मान्छे, एकदम मायाको आवश्यकता देखिन्छ क्या, आँखामा हेर न, यो फेसमा हेर न, अलिकति कस्तो स्याडनेस छ क्या, स्याडनेसै देख्छु है म चाहिँ।
सो के सोच्नुभयो त, लाइक कसरी चाहिँ लाइफ अगाडि बढाउनुहुन्छ त? लाइक मसँग त अब धेरै कुराहरू कमी छ होइन, एक त मसँग प्यारेन्ट्स पनि छैन, फ्यामिली पनि छैन, एक त म आफै पनि एउटा मदर बन्नु सक्दिनँ होइन। कसरी चाहिँ हजुरले मलाई लाइक यो अब सोसाइटीहरूबाट बचाएर, लाइक यो सोसाइटीको कुराहरू धेरै हुन्छ होइन, अहिले त अब धेरै अगाडि बढाएको छ, धेरैमा छ क्या यो लाइक
त्यही त, बच्चा पाउनु नसक्ने भनेर त अरूले भन्छन्।
सोसाइटी I know that society.
बाँझोपनलाई धेरै नै उयो हुन्छ होइन, कसरी चाहिँ मलाई हजुरले टेक केयर गर्नुहुन्छ त?
अब हेर, सबभन्दा ठुलो कुरा भनेको तिमीले भने जस्तै माया हो, राइट? माया छ भने, मैले तिमीलाई माया गर्छु भने अथवा तिमीले मलाई माया गर्छौ भने स्ट्यान्ड लिन सक्नु पऱ्यो क्या। समाज भनेको के हो? समाजले खान दिँदैन, लाउन दिँदैन,
तर हामीलाई समाज त चाहिन्छ नि त, हामी त फेरि समाजमा बाँच्नुपर्छ, बस्नुपर्छ, हिँड्नुपर्छ।
चाहिन्छ, समाजमा बस्नुपर्छ होइन। तर जहिले पनि एउटा केटा मान्छे अथवा केटा मान्छे होइन, स्त्री भनौँ, स्त्री भन्नाले केटा मान्छेले कसैलाई माया गर्छ भने ए केटी मान्छे त एउटा तिमीलाई मैले भनेको छोरी मान्छे राति घर जाँदा बाहिर जाँदाखेरि के भन्छन् सोसाइटीले, ए यो त यस्तो गर्यो उस्तो गर्यो। त्यही छोरा मान्छे बाहिर जाँदाखेरि केही भन्दैन होइन। सो मैले भन्न खोजेको तिमीलाई एकदम क्लियरली के भन्न खोजेको भने I can like take care भनेको डिफ्रेन्ट तरिकाबाट हुन्छ, पैसाले मात्र टेक केयर हुँदैन।
सरिनले पैसा चाहिँ कमाउँछ तर कहिले पनि बचाउँदैन।
हो,
यो मान्छेसँग पकेटमा पैसै हुँदैन। आज योसँग लाख रुपियाँ हुन्छ, भोलि जिरो है फेरि यो केसमा चाहिँ है, जति भने पनि उडाउने क्या, अनि भोलिदेखि बुङ्गा क्या, त्यस्तो चाहिँ मान्छे हो।
भोलि सिद्धाइदिन्छ। हो, यो रियल हो, रियल हो। हो, मलाई पनि थाहा छ, हो,
पैसाको कुरै भएको छैन यहाँ। लाइक हामी
पैसा
त्यस्तै छ।
त अहिले लाइक पैसा भन्दा पनि मायाको कुरा, लाइक माया भन्दा पनि कस्तो भने मसँग चाहिँ जे कुरा कमी छ होइन, एक त फ्यामिली पनि कमी छ, एक त म आफै पनि आमा बन्नु सक्दिनँ होइन, त्यो कुरा त
मायाको कुरा, फ्यामिली त मेरोमा पनि कमी छ, तिमीलाई थाहा छ फ्यामिली मेरोमा पनि छैन, राइट?
हजुर त्यो त मैले बुझेँ,
तिम्रो पनि छैन, मेरो पनि छैन। सो भनेपछि
त्यो छैन भन्ने कुरा त छैन भइहाल्यो होइन।
छैन भने त छैन, तर अन्डरस्ट्यान्डिङ दुवैजनाबाट अन्डरस्ट्यान्डिङ हुनुपर्छ।
लाइक यो हजुरलाई चाहिँ अगाडि लाइक बङ्सजहरूलाई लिएर केही प्रब्लम हुँदैन, बेबीलाई लिएर केही प्रब्लम हुँदैन हजुरलाई चाहिँ?
बेबीलाई भनेको मैले भनिहालेँ, मैले भन्न खोजेको कि तिमी आमा बन्दैनौ भने पनि मलाई खास गरी त्यसमा कुनै पनि प्रब्लम छैन। I can be a dad, I don't be a dad, adoption भनेको कुरा पनि छ हेर।
एडप्सन भन्यो सरिनले होइन। अनि म दुइटालाई हेर्छु क्या, दुइटाको भाग्य कस्तो अलिकति चाहे जस्तो भएन कि, अलिक नराम्रो जस्तो फिल भयो क्या मलाई।
त्यही त, यो जोडी सुहाउँदैन,
किन भन्दाखेरि सरिनले बाबुआमाको माया पनि पाएन, यता लेक्सीको कन्डिसन पनि त्यही छ, बाबुआमाको माया पनि लेक्सीले पाएको छैन जस्तो लाग्छ मलाई उसको भनाइअनुसार होइन।
पाएन। ओ
अनि लास्टमा गएर अब सन्तानको माया पनि पाउँदैन क्या, सन्तान पनि के छ भनिसकेपछि जन्मियो त्यसपछि जेनेरेसन हुँदैन क्या दुईजनाको,
त्यही त नि, छोराछोरीको नि माया पाउँदैन, सिद्धो यिनीहरू, अनि मऱ्यो।
मैले चाहिँ त्यो फिल गरेँ। तर पनि सबभन्दा ठुलो कुरा
हो नि, वंशै नाश भयो यिनीहरूको त। केटीको नि आमा बाउ छैन, अनि केटाको पनि आमा बाउ छैन, अनि आफू पनि आमा बाउ बनेनन्, वंशै नाश, यिनीहरू मऱ्यो, पुरै संसारै सिद्धियो। अब नयाँ जेनेरेसनै छैन, सरिनको नयाँ जेनेरेसनै छैन, ल्याक्सीको पनि नयाँ जेनेरेसनै छैन। सिट हो नि त्यो त, त्यो त मिल्दैन। मतलब माया गर्न त गरौँ नि, तर एक हिसाबले भन्ने हो भने वंशै नाश भयो यिनीहरूको भने जस्तो हुन्छ क्या। त्यही भएर अलिकति कम्प्याटिबल, बायोलोजिकल्ली चाहिँ कम्प्याटिबल भएनन्, फिजिकल्ली कम्प्याटिबल भए पनि।
बाँच्नु त हो नि, हामीलाई के मतलब र होइन, मेरो पोता सोताको पोता पोता को हो कसो हो मतलब त हुँदैन नि त होइन, के हो कसो हो उनीहरूले हामीलाई चिन्दैन होइन। तर सँगै हुँदाखेरि चाहिँ खुसीले बाँच्न सक्नु पऱ्यो। मेरो चाहिँ दुईजनाको चाहिँ पोइन्ट यो देखेँ है, कपाल राम्रो बन्न सक्छन् जस्तो लाग्छ, तर अलिकति दुईजना चाहिँ अलिकति यो कुरामा चाहिँ अभागी भयो जस्तो मलाई फिल भयो क्या। किन भन्दाखेरि दुईजनाकै माथिको जेनेरेसन पनि छैन माया गर्ने, तलको जेनेरेसन पनि छैन क्या माया गर्ने, दुईजना एक्लै हो क्या।
हो, टेन्सन हुन्छ।
अनि भोलि गएर कोही अगाडि बित्यो भने होइन कति स्याड हुन्छ भन्नु त त्यो मोमेन्ट।
तिमीले गएर त्यो दुई छाक होइन आफ्नो आमा भएको, आमा नभएको, के अरे बाउ नभएको मान्छेलाई एडप्ट गर, संस्थामा गएर, फाउन्डेसनमा गएर। धर्म भनेको त्यो हो क्या, सबभन्दा ठुलो कुरा धर्म। उसले आफ्नो पढाइ पाउँछ। हामीले त माया पाएन पाएन ठिक छ, तर त्यो छोराले, त्यो नपढ्ने छोराले होइन, जुन एउटा बच्चा, सानो बच्चा छ नि, आमाको माया पाएको छैन, बाउको माया पाएको छैन, डेफिनेटली उनीहरूले त के एउटा आमा बाउ भन्ने शब्द उनीहरूले सुन्न पाउँछ नि त। अहिलेको समाजमा के थाहा छ, बच्चा पाउँछन् लगेर
फ्याँकिदिन्छ।
फ्याँकिदिन्छन्। अनि हामीले त्यो गर्नु भनेको सबभन्दा मान्छे मन्दिरमा गएर धर्म होइन क्या, त्यही धर्म।
लाइक ल मम्मी बाबाको कुरा त आयो, जस्तो हजुरले चाहिँ हजुरको फ्यामिलीमा चाहिँ कसरी उयो गराउनुहुन्छ त मलाई?
अब डेफिनेटली मैले तिमीलाई भनिहालेँ, म क्लियर कट कुरा गरिदिन्छु तिमीसँग।
ओके ओके,
मेरो ड्याड बितिसक्नुभयो। मैले पहिला पनि सायद मैले सिजन 2 ब्लाइन्ड डेट सिजन 2मा पनि मैले धेरै कुराहरू यो खोलिसकेर मिडियालाई सबैलाई थाहा छ कि मेरो ड्याड हुनुहुन्न र मेरो मम बिहे गरेर अर्को जानु भइसक्यो। It's been like a 6
जानुभयो
like रिलेटिभ्सहरू त हुनुहुन्छ नि त, हजुरलाई मान्ने गर्ने मान्छे त हुनुहुन्छ नि त।
years. Relatives हुन्छ, म डेफिनेटली मेरो हजुरआमा पनि बित्नु भइसक्यो होइन, मेरो हजुरआमाले मलाई माया गर्नुहुन्थ्यो।
मान्छे मम्मी हुनुहुन्थ्यो, मम्मी अर्कै बिहे गर्नुभयो।
मेरो रिलेटिभ्स मामा माइजूहरू सबै हुनुहुन्छ, बट म मेरो मामा माइजूहरूका अहिलेसम्म टिका लाउन 5 इयर्स भयो गएको छैन। They are staying in Baneshwar र तिनकुनेमा हुनुहुन्छ होइन। सो तर म I'm staying alone के
मैले सोधेको क्वेसनको एन्सरै दिनु भएन क्या हजुरले।
भन न भन,
लाइक कसरी चाहिँ रिलेटिभ्समा चाहिँ हजुरले लाइक हजुरलाई पनि मान्ने गुन्ने मान्छेहरू छ नि त होइन, कसरी चाहिँ मलाई चाहिँ हजुरले त्यहाँ लान सक्नुहुन्छ त? लाइक मलाई लगेर एउटा कोठामा त थुनेर राख्नुहुन्न होला अभियसली होइन, कसरी चाहिँ सोसाइटीमा चाहिँ तपाईँले उयो गर्नुहुन्छ भन्न खोजेको मैले, त्यो त कसरी भन्न खोजेको, लाइक हजुरले सोच्नु भएको होला नि त।
हुँदैन उनीहरू। अफकोर्स गर्वसाथ लगिन्, माया गरेको छ भने त्यसलाई निभाउन पनि सक्नुपर्छ। त्यो त मैले डेफिनेटली सोचेको त माया गरिसकेपछि तिमीलाई के लाग्छ, कसैलाई एउटा माया गरिसकेपछि रिलेटिभ्समा गएर सी is my wife or मेरो हुनेवाला बुढी हो, यस्तो छ उस्तो छ भनेर भन्ने सकिन्छ। र उनीहरूले मलाई ए त नजा यस्तो मान्छेसँग किन बिहे गरिस्, यस्तो हुँदैन, समाजमा के भन्छ, उनीहरूको कुरा सुन्ने हो कि मैले आफ्नो कुरा सुन्ने हो? मैले तिमीलाई सोधेँ, तिमीले माया गरिसकेपछि तिमीले समाजको कुरा सुन्छौ, साथीको कुरा सुन्छौ या आफ्नो मनको कुरा सुन्छौ?
माया भन्ने एकातिर हुन्छ र सोसाइटी भन्ने एउटा एकातिर हुन्छ क्या।
सोसाइटीले खान दिँदैन क्या, you have to know that. सोसाइटीले तिमीलाई एक छाक खान दिँदैन।
किन घन्टी बजाइ? घन्टी बजाउनु भने के हो?
यो फर्स्ट बेल बजाउनुको कारण चाहिँ सी is not interested है, यो कुराहरू चाहिँ उसलाई मन परिरहेको छैन भन्नु हो। सेकेन्ड बेल चाहिँ you can go भन्ने हो है, तपाईँ जान सक्नुहुन्छ छोडेर।
ए
अब हेरौँ, अब सेकेन्ड बेल बजाउँछ कि बजाउँदैन।
ए
मलाई चाहिँ
एक घन्टीमा चाहिँ यो केटा मन परेन, दुई घन्टीमा निकल पहली फुर्सदमा। ओ, एक घन्टी बजाइ भनेपछि यसलाई सरिनको कुरा मन परेन।
सोसाइटी पनि चाहिन्छ, किनभने हामी सोसाइटीमै हुर्किनुपर्ने हुन्छ होइन। मेरो मेन क्वेसन चाहिँ के हो भने हजुरसँग लाइक हजुरले बुझ्नु भएन क्या मेरो क्वेसनलाई।
हुन सोसाइटीमा हुर्किनुपर्छ। मैले बुझिनँ। सो
मान्छे कोही पनि एक्लो त हुन्छ, बट हरेक पीडाहरू एक्लै नै गर्छ होइन।
हुन्छ एक्ज्याक्ट।
मान्छेले आफ्नो स्ट्रगल आफै गर्छ, खाना आफै खान्छ होइन, आफै कमाउँछ, कसैले ल्याएर त खा भन्दैन होइन। तर बाँच्नु हामीलाई यहीँ पर्छ क्या,
त्यही त, बस्ने खाने सुत्ने त
ओके,
मान्छे हामीलाई यहीँको चाहिन्छ क्या।
यही सोसाइटीमा हो।
भोलि मर्दा पर्दाखेरि दुईवटा मलामी चाहिन्छ क्या।
त्यो त चाहिन्छ अफकोर्स।
जति चाहिँदैन भने
मैले त्यही सोध्न खोजेको, हजुरले कसरी चाहिँ गर्नुहुन्छ भनेको।
लाइक मेरो चाहिँ स्ट्रेस अप कसरी गराउनुहुन्छ? लाइक म चाहिँ यसो बाहिर हिँड्दाखेरि पनि अहिले जुन मसँग पेन छ होइन, म टाउको निदाएर हिँडिराख्नु पर्ने हुन्छ। कतिले ए यसको त यस्तो नानी हुँदैन अरे, यसको त बाउमा पनि छैन, के खालको, लाइक मलाई धेरै कुराहरू आउँछ नि त। फेरि मैले तपाईँसँग गएर पनि त्यही कुराहरू त भोग्नुपर्ने हो। मैले त्यही चाहिँ स्ट्यान्ड, तपाईँ चाहिँ कसरी स्ट्यान्ड लिनुहुन्छ मेरो भन्नु खोजेको।
कसरी तिमीलाई होइन, तिमीले अहिले नै कसरी चाहिँ जज गर्न सक्यो? Don't judge book by its cover भन्ने थाहा छैन मान्छेलाई, इजिली जज गर्नु। तिमी मसँग आएर भोलि गएर सेम केस हुन्छ भने कसरी तिमीले अहिले नै फ्युचर कसरी हेर्न सक्छौ?
मन परेन फेरि। त्यही त के कुरा गरिरह के कुरा भनिदियो।
Thank you.
Thank you.
अब सरिनले के सोच्यो होला भने ब्लाइन्ड डेट जस्तै जान्छु, 3-4 चोटि फ्लट हान्छु, जिस्किन्छु, छाडा कुरा गर्छु भन्ने सोच्यो होला। यो केटी सिरियसली नै लभ गर्न आएकी हो। सिरियस पार्टनर त अब सिरियस हुनु पऱ्यो नि त आफू जस्तै, अब लभ गर्न आएकी होइन नि त यो केटी। त्यही भएर भन्दैछु यो ब्लाइन्ड डेटभन्दा अलिक फरक सिरियस खालको रहेछ क्या यो the boss. अलिक मन परिरहेको, अलिक जेन्युन लाग्यो मलाई। ब्लाइन्ड डेट भन्दा पनि अझै धेरै रियल, अझै धेरै र लाग्यो के।
जे होस्, सरिन पनि अलिकति डिससेटिस्फाई भयो जस्तो मलाई फिल भयो, केटी पनि अलिकति सेटिस्फाई जस्तो मलाई लागेन है।
सरिन रिजेक्टेड, मन परेन यिनीहरूलाई एकअर्का।
अनि तर दुईजनाले एकअर्कासँग वर्कआउट गर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्यो। अलिकति कम्युनिकेसन ग्याप छ दुईजनामा, त्यस्तो चाहिँ मैले फिल गरेँ है। सरिनलाई लास्ट लास्टचोटि गइसकेपछि अलिकति चित्त नबुझे जस्तो लाग्यो, केटीलाई पनि अब त्यस्तै त्यस्तै जस्तो फिल भयो। अब हेरौँ अर्को केटासँग चाहिँ कस्तो हुन्छ।
केटीले त्यत्तिकै रिजेक्ट हानिदियो है।
यो बेलुनको सेटअपले चाहिँ अलिकति राम्रो देखाएको छ दुईजना।
ल को आयो अब? प्रदीप।
बस्दै म ए
ओके ओके, प्रदीपले कस्तो कुरा गर्छ,
छ अनि ल
बेलुन दिन्छ आउने बित्तिकै।
अनि अघि सुनिहाल्नुभयो होइन मेरो कुराहरू, फर्किदिनु भयो, thank you so much. मैले त एक्सपेक्ट गरेको थिइनँ फर्किनुहुन्छ भनेर, फर्किदिनु भयो होइन। अनि कस्तो लाग्यो, लाइक हजुरले चाहिँ के सोच्नुभयो? मेरो त कुराहरू अघि नै राखिहालेँ हजुरलाई होइन।
त्यही सबै ठिक छ। अब त्यो कुरा गरेर झनै इमोसनल त बनाउन चाहन्न, तर यो कुरा हुनैपर्छ होइन हामीबिच। मलाई चाहिँ के लाग्छ भने लाइक अडप्सन नै एउटा सोल्युसन हो हजुरको लाइफको लागि, जस्तै मसँग होस् या त्यो। तर मैले चाहिँ अघि एक्कासी सोचाएँ कि अडप्ट गरौँला अरे होइन, पछि अनि तपाईँ त अब अलि चर्चितै हुन्छ नि त त्यो टाइममा, अनि तपाईँको स्टोरी त सबैलाई थाहा हुन्छ, अनि त्यो बच्चाले पनि थाहा पाउँछ कि, अनि त्यो थाहा पाउँदा चाहिँ कसरी ट्याकल गर्न सकिन्छ, वा हामी एडप्ट नगरिकन दुईजना मात्र भएर नै सक्छौँ कि जिन्दगी गुजार्न जस्तो लाग्यो कि मलाई चाहिँ।
त्यही त मेरो
दुईजना मात्रै हुँदाखेरि त जस्तो अब यो एकदमै गाह्रो हुन्छ क्या दुईजना मात्रै हुँदा पनि। अब हजुरले कुन वेबाट सोच्नुहुन्छ होइन, जस्तो छोरी मान्छेलाई चाहिँ एउटा यो हाम्रो समाजले होइन बाझोपन भन्छ होइन नेपाली वर्डमा बोल्दाखेरि, अब त्यो हुँदाखेरि चाहिँ एकदमै धेरै पेनफुल हुन्छ क्या।
हो बाज भनिदिन्छ नि फेरि।
जस्तो पानी नै छुनु नहुने, पूजाआजामा जानु नहुने, कुल बिग्रिने, अलक्षिणा टाइपको वर्डहरू युज गर्छ होइन।
होइन, समाजले के सोध्छ कुरा त त्यो समाजमा
होइन, समाजमै बाँच्नुपर्छ नि त हामी त। समाजले के सोध्छ भन्ने त होइन, कि त घरभित्र थुनेर बस्नु पऱ्यो होइन।
होइन
हामी बाटो हिँड्दाखेरि पनि हामीलाई एकदमै धेरै पेन हुने कुराहरू पनि सुनिन्छ होइन।
होइन, आजभन्दा 2 वर्ष अगाडि अहिले तपाईँले नाक छेड्नु भएको छ नि त, त्यही समाजले के सोध्छ भनेर हिँड्यो भने त तपाईँले नाक पनि छेड्नु होइन, मतलब यसरी नै त यो त ऊ हुँदै जान्छ नि, अगाडि बढ्दै जान्छ नि, समाजले के भन्छ नि सोच्यो भने त हामी त पछाडि तान्ने तान्ने हुन्छ।
त्यो त होइन नि, नाक छेड्ने कुरा होइन नि त, नाक छेड्नु
अनि अर्को जिज्ञासा लागेको कुरा चाहिँ तपाईँलाई चाहिँ यो छ भनेर चाहिँ कहिले थाहा पाउनुभयो हजुर?
यो मलाई पहिला नै थाहा थियो।
ए होइन, म चाहिँ अनि तपाईँले केही कारण परेर चेक गर्नुभएको कि भनेर कि केही अतीत
अझै छ नि हामीसँग बुझ्नुलाई टाइम होइन। यो कुराहरू गर्दा चाहिँ अलिकति इमोसनल मलाई चाहिँ अलिकति हुन्छ होइन।
होइन, नत्र केही ए नत्र केही अतीत छ भने जस्तै लाइक कसै कसैको त हुन्छ नि त, कसै कसैले त अब रिलेसनमा बसिसकेपछि नभएपछि थाहा पनि हुन्छ नि त कसैलाई त, अनि त्यस्तो त केही हो कि होइन भनेर किन
होइन, त्यस्तो होइन, होइन,
होला होला, बोयफ्रेन्ड थियो होला अनि बसेन होला, अनि किन बसेन भनेर हेर्न गयो होला नि।
त्यो होइन। अनि के सोच्नुभयो त हजुर चाहिँ? अब मैले चाहिँ हजुरलाई बुझ्नु पऱ्यो नि त।
सब कुरा कहाँ भन्छ र यो।
मैले त अब मेरो कुरा राखेको छु होइन, हजुरको कुरा त मैले बुझेको छैन जस्तो अब त्यो भन्नुभयो। अनि अब हजुरको फ्यामिलीतिरको कुरा जान्छ होइन, कसरी चाहिँ अनि फ्यामिलीलाई मनाउनुहुन्छ तपाईँले? लाइक यस्तो यस्तो केटी छ, लाइक फ्यामिली पनि छैन अनि ऊमा पनि प्रब्लम छ भनेपछि त ममा त खोटै खोट छ नि त एउटा त, फ्यामिलीले कसरी एक्सेप्ट गराउनुहुन्छ?
खोट त्यसलाई खोटै भन्दैन नि, चन्द्रमामा त दाग हुन्छ भन्छ नि लाइक।
होइन, त्यो त एउटा तपाईँले मलाई इम्प्रेस पार्नुको लागि भन्ने कुरा हो होइन, तर लङ टर्म सोच्दाखेरि त मैले त फ्यामिलीमा पनि तपाईँको फ्यामिलीमा जानुपर्ने कुरा हुन्छ नि।
होइन, मेरो फ्यामिलीमा त्यस्तो केही प्रब्लम छैन, मतलब मेरो फ्यामिलीमा प्रब्लम छ, मेरो फ्यामिलीमा यस्तो कुरामा चाहिँ प्रब्लम छैन कि।
कसरी हुँदैन यस्तो कुरामा प्रब्लम?
मेरो पनि इन्टर
बुढी लिएर आएर बच्चै पाउँदिनँ, अनि आमा बाउले त सोध्छन् नि मान्छेलाई कस्तो बुढी लिएर आइस् भनेर, कसरी प्रब्लम हुँदैन?
कास्ट हो होइन, मम्मी छेत्री हो, बाउ तामाङ हो। त्यतिखेर बाउले किन छेत्रीलाई लिएर आएको भनेर निकालिदिएको हो, छेत्रीलाई किन भोटेसँग गएको भनेर निकालिदिएको कि।
ए, के गर्नुहुन्छ अनि हजुर, लाइक प्रोफेसन हजुरको के हो?
म अहिले एउटा स्किन केयर प्रोडक्ट छ, युएस बेस्ड हो, म्यानुफ्याक्चरिङ इन इन्डिया, क्युराटिन भन्ने छ, त्यहाँनिर मार्केटिङ हेर्छु।
हजुर।
अनि त्यही हो। तपाईँ चाहिँ के गर्नुहुन्छ?
म अहिले त समाजसेवा गर्छु हल्का, अनि पार्ट टाइम चाहिँ म मोडलिङ पनि गर्छु। लाइक त्यसरी नै चलिरहेको छ हल्का।
मोडल भनेपछि यो केटी
भने समाजसेविका हो तपाईँ?
हल्का जो आफूले सक्ने जति, पुरा समाजसेवी त भन्न मिल्दैन, आफूले सक्ने जति गरिरहेको छु। अब मेन कुरा भनेको चाहिँ त्यही हो, अब कसरी लिनुहुन्छ हजुरको फ्यामिलीले भन्ने कुरा हुन्छ होइन, त्यो चाहिँ मलाई अब हजुरले कसरी भन्नुहुन्छ लाइक
मेरो फ्यामिलीमा म अब सिधै नलुकाइ भन्दाखेरि म मेरो बाबासँग नबोले चाहिँ 14 वर्ष भइसक्यो। म बाबासँग बोल्दै बोल्दैन, मतलब
बाबासँग बोल्दैन,
बोल्दिनँ भन्नाले?
हाम्रो बोलचालै छैन बाबासँग।
बाबुसँगै बोल्दैन।
त्यसैले पनि हाम्रो कुरा तपाईँले जुन बेला बाबा र मम्मीको कुरा निकाल्नुभयो नि, मतलब भएर नि छैन जस्तो वाला कुरा निकाल्नु भएको थियो नि तल, त्यो भन्नासाथ म फर्काएँ क्या। तपाईँको यो रोगहरू तपाईँले यो मलाई यो छ त्यो छ भन्नु नै भएको थिएन म फर्किँदाखेरि, म त्यो कुरा सुन्नासाथ फर्केको कि। अनि मम्मीले चाहिँ मैले जे भने पनि नाइ भन्नुहुन्न।
प्रदीप एकदम पीडितै छ जस्तो लाग्छ, तर आँखामा हेर्न सक्छु आमालाई चाहिँ एकदम माया गर्छ प्रदीपले होइन। बाउलाई माया नगरे पनि आमालाई चाहिँ माया गर्छ है। मैले भन्न मिल्दैन उसको फ्यामिली के छ कसो छ होइन, तर पनि जुन उसको भनाइअनुसार
आमासँग हुर्किएको रे, अनि अब आमाको माया लाग्ने त भइहाल्यो होइन।
होइन। अनि एकदम दुःखमा हुर्के जस्तो लाग्छ मलाई उसको कुरा सुन्दाखेरि चाहिँ होइन। अनि त्यही भएर यो प्रब्लम्सहरू यताउति खासै मतलब लाग्दैन भन्ने कुरा चाहिँ त्यही हो।
त्यसरी मेरो घरबाट त ढुक्क छ, सुरुमा म चाहिँ ढुक्क हुनु पऱ्यो भन्ने कुरा हो।
त्यही त, मलाई चाहिँ तपाईँले कसरी भन्नुहुन्छ त, लाइक कसरी चाहिँ ढुक्क गराउनुहुन्छ त, लाइक त्यो मलाई त उयो नै भएन नि त तपाईँले भनेको कुरा त।
मसँग अब कसरी ढुक्क भन्नु
जस्तो लाइक हजुरले चाहिँ यो लाइक उयो होइन कि म चाहिँ सिरियसली नै आफूलाई माया गर्ने मान्छे नै खोज्नु भएको होइन, जस्तो हजुरले चाहिँ अलिकति
होइन
यो केटीले जे होस् यो फकबोय खोजिरह होइन, फकबोयहरूलाई साइड लगाइदिने रहेछ। फकबोय भनेको कस्तो हो भने रमाइलो गर्न खोज्ने, त्यो फेरि फक भन्ने शब्द सुन्ने बित्तिकै हामी नेपालीहरू चाहिँ छ्या यसले छाडा बोल्यो भन्ने छ क्या। डिक्सनेरीमा हेर्नु त्यसको मिनिङ कति धेरै छ, फकको मिनिङ 7 8 10 12 15 16वटा होला। सो फक भन्ने बित्तिकै नराम्रो होइन क्या, तपाईँहरूको सोचे गलत छ, नत्र अक्सफोर्ड डिक्सनेरी मगाएर हेर्नु। जस फक बोय भने चाहिँ कस्तो हो भने रमाइलो मात्रै गर्न खोज्ने, यसो 2-3 दिन घुमाइदिने, मोज बस्ती गर्ने खालकोलाई चाहिँ फक बोय भन्छ। अनि यो केटी फक बोयको लागि चाहिँ आएन, जेनरली नै पार्टनर खोज्न आएकी हो, जेनरली नै आफ्नो प्रब्लम पनि भनिदियो कि बच्चा पाउँदैन, 2-4 दिन मोज गरेर जाने खालकोलाई चाहिँ फिल्टर गरिदिन सक्छ यो केटी। एकदम बाठीसेमा हेर्दै थाहा हुन्छ यो केटीलाई, जति हामीले देखिरहेको छौँ नि त्यस्तो छैन, यो पुरै clever, she is a clever girl भनेर थाहा पाइसकेँ मैले।
कसरी भन्नु भने मेरो फ्यामिलीमा केही प्रब्लम हुँदैन भन्नुभयो नि त, तर धेरै प्रब्लम हुन्छ क्या।
हुँदैन। त्यो त तिमीले ट्रस्ट गरेर हुन त एक दिनमै अहिलेको कन्भर्सेसनमै त्यो ट्रस्ट त आउँदैन, तर हुँदैन मेरो फ्यामिलीमा चाहिँ प्रब्लम हुँदै हुँदैन, मैले भनेपछि हुँदै हुँदैन।
मन परेन।
अब यस्तो हो, यो बेला अब प्रदीपले पनि कसरी भनोस् त के होइन, सायद मलाई लाग्छ यो बेल बजाउनु आवश्यकता थिएन जस्तो लाग्यो क्या। हुँदैन भनेर अब प्रदीपले पनि त्यसको एस्युरेन्स गर्न सकेन होइन, हुँदैन भनेर अब केटीलाई कसरी विश्वास दिलाओस् त हुँदैन भनेर होइन। यहाँ प्रदीप पनि राइट, यहाँ प्रदीप पनि रङ छैन, लेक्सी पनि रङ छैन है जस्तो लाग्छ। अब हुँदैन भनेपछि अब विश्वासमा त हो सबै कुरा चल्ने। अब भोलि गएर ठिक छ परिवार भेटिन्छ, अब त्यो बेला हुँदैन भनेपछि सबै कुरा कन्फर्म हुन्छ। तर मलाई जहाँसम्म लाग्छ यो अगाडि अगाडि हुँदैन भनिन्छ होइन, पछि गइसकेपछि एउटा अभाव चाहिँ महसुस गरिन्छ।
अनि पछि हुन्छ क्या प्रब्लम, हुन्छ हुन्छ।
तर यो दुईजना मिल्यो भने चाहिँ फेरि त्यो ओभरकम हुन्छ है फेरि होइन। बरु मतलब हुँदैन भनौँ न, दुईजनाले एकअर्कालाई माया गर्ने, ड्रिम्स के छ पुरा गर्ने। हामीले धेरै कपल्सहरू देख्छौँ जसको बच्चा हुँदैन होइन, एडप्सन गरिरहेको हुन्छ। अलिकति यिनीहरूमा चाहिँ अझै अलिकति वर्कआउट गर्नुपर्छ जस्तो मलाई फिल भयो है।
मलाई त बच्चा चाहिन्छ यार, मलाई त बच्चा चाहिन्छ।
हुँदैन।
म भए भए त यो केटीलाई सिधै रिजेक्ट गरिदिन्थेँ, आनन्दै, यत्रो धेरै ट्रबल कन्भर्सेसनमा लाग्नै पर्दैन थियो। अब बच्चै पाइँदैन भने बिहे किन गर्नु, म त बिहे नै गर्दिनँ। इनकेस अब मलाई बच्चा पाउनु छैन भने चाहिँ I don't need a girl, साँच्चीकै भनेको झुट बोले होइन। अब फेरि बच्चै पाउनको लागि चाहिँ बिहे गर्नुपर्छ सबै केटीले भन्न खोजेको होइन, आफ्नो आफ्नो चोइस हुन्छ नि त। मेरो चोइस चाहिँ के हो भने म बिहे गर्दै गर्दिनँ, यदि गरिहालेँ भने मेरो वंश अगाडि बढाउनलाई अर्को छोटो सुसाङ निकाल्नलाई मात्रै बिहे गर्छु। अनि जोसँग बिहे गर्छु उसलाई माया गर्छु, उसलाई नै बुढी बनाउँछु, उसलाई नै रानी बनाएर राख्छु। अब कोही केटीले बच्चा पाउँदैन भने सरी यार ब्रो सिस, नेक्स्ट टाइम भनिदिन्छु। त्यति भन्दै अब यो केटाहरूले यत्रो ट्रबल सम कुराहरू गर्नै पर्दैन थियो, भोग्नै पर्दैन थियो होइन। अब उसलाई अब रियलमै यस्तो केटीलाई एक्सेप्ट गर्न गाह्रो हुन्छ नि, रियालिटी चाहिँ गाह्रो हुन्छ क्या। अब हामीले मनदेखि चाहेर बिचरा बिहे गरिदिउँ न भनेर अब कोही केटी बिचरा लागेर त बिहे गरेर आफ्नो जिन्दगीको बारेमा पनि त सोच्नु पऱ्यो नि त। अनि यो केटीले पनि उसलाई थाहा छ यो कुरा, ए यो केटा यिनीहरूको गफ हानिरह यसले यसलाई मसँग घुम्न मन लाग्यो होला, क्लोज हुनु मन लाग्यो होला, इस भाइ रियलमा बिहे गर्नेसँग मात्रै जान्छु भन्ने छ यो केटीलाई पनि। उसले आफू आफूलाई कम्प्याटिबल पार्टनर पाइहाल्छ। अब यस्तो केटा हो कि केटा पनि त्यस्तो हुनु पर्यो जुन केटा पनि आफूले बच्चा पाउन सक्दैन, अनि आफूले बच्चा पाउन सकेन भने त अब त्यो केटाले पनि अनि मैले पनि त पाउँदिनँ नि भनेपछि तिमीले पनि पाउँदैनौ, हामी दुईजनाकै एउटै डिफेक्ट छ भनेपछि अब चाहिँ हामीले अब हामीले एडप्सन गऱ्यो भने पनि समाजले भने पनि फरक पर्दैन, किनकि केटासँग पनि त केही अप्सन थिएन नि त, अनि केटीसँग पनि केही अप्सन थिएन। हो त्यस्तो खालको पार्टनर पायो भने सजिलो हुन्छ यो केटीले।
अब कसरी तपाईँलाई म अहिले बुझाउनै सक्दिनँ, किनकि मेरो फ्यामिली कन्डिसन कस्तो छ भने म यहाँ खुलेर भन्न नै सक्दिनँ। मैले जति भन्न सक्थेँ भनिसकेँ। त्यो त तपाईँ र म,
त्यो त जस्तो मैले खुलेर भने नि, त्यसरी नै हजुरले पनि त खुलेर भन्न सक्नुभयो नि त।
तपाईँले पनि खुलेर भन्नुभयो, तपाईँले खुलेर आफ्नो कुरा भन्नुभयो, तपाईँले खुलेर भन्न उचित लाग्यो। मैले त यो कुरा भन्नलाई उचित लागेको छैन नि त।
लाइक हजुरले प्राइभेसी नै राख्न खोज्नुभयो त्यो कुरालाई।
जस्तो तिमीलाई भन्न म रेडी छु, तर हामी त अहिले त कुनै ठाउँमा छौँ नि त, अनि त्यो यति चाँडै नै हुँदैन नि त।
ओके,
सिधै कुरा भन्दाखेरि
यस्तो लाग्यो मलाई चाहिँ, जस्तो हामी पब्लिकमै आइरहेको छौँ भने हरेक कुराहरू पब्लिकमै जानुपर्छ जस्तो लाग्यो। हुन त तपाईँको प्राइभेसी म्याटर गर्छ होइन, टाइम त।
टाइम हुन्छ नि त। मतलब आजै भेटाएको छु, अझै अब अझै तपाईँसँग त अप्सन पनि छ, अझै अर्को दुइटा अप्सन छ। अनि मैले यहाँ मेरो तर्कहरू राखेँ, म खुलेर भने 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 भने, अनि लास्टमा त अनि कामै भएन। मतलब मैले छोटकरीमा भन्न खोज्दा चाहिँ अहिले नै म त रेडी छुइनँ नि त। मतलब म फर्केँ तपाईँको लागि, तपाईँको रेस्पेक्टको लागि फर्केँ। हस्, धन्यवाद। जस अब पछि पनि मान्छेहरू आउँछ, उनीहरूलाई चाहिँ अलिक बुझ्न ट्राई गर्नु है।
Thank you.
हस्।
भयो क्या भयो, केटो जाऊ यार, काम छैन यार, के अर्को पाइहाल्छ नि, के मर्नै खोजेको, के मर्नै खोजेको।
यहाँ चाहिँ कस्तो भयो भन्दाखेरि प्रदीपले पनि बुझाउन सकेन, अनि केटी चाहिँ अलिकति त्यो जस्तो अलिक बुझ्न खोजे जस्तो चाहिँ मलाई फिल भयो। अहिले दुइटैमा कम्युनिकेसन ग्याप म भन्छु अघि जस्तै। अनि ठिक छ, अब धेरै टाइम हुँदैन हाम्रो होइन, त्यही भएर चाहिँ यो कुराहरू लिमिटमा भयो, पछि गएर फेरि कपल्स हुन सक्छन् जस्तो मलाई चाहिँ फिल भयो क्या।
होइन कुरा गर्न पुगे हुनसक्छ नि त, अब धेरै कुरा के गर्नु, केटीले बुझिसक्यो केटालाई भने अब धेरै कुरा गरेर काम छैन।
तर दुइटा पनि ठिकै हो, राम्रै हुन्छ जस्तो लाग्छ कपल्स भन्दाखेरि होइन। अब हेरौँ अर्कोसँग कस्तो हुन्छ।
फाइनली डक्टर साहबको पालो आयो, डक्टर त मनपर्छ होला यसलाई।
Hi, good morning. सन्चै छौ? सो फाइनली डेट अब अनि सो what do you do, के गर्छौ तिमी?
म चाहिँ हल्का अब के भन्ने होइन, सोसल वर्क गर्छु आफूले सकेको मन लागेको बेला, अनि अरू बेला चाहिँ म मोडलिङ गर्छु।
ए
खासै त्यस्तो अहिले केही पनि छैन।
ए मोडलिङ, that's interesting. Social सर्भिसमा अब म नि अलिअलि जस एक्टिभै छु। स्कुलमा हुन्छ नि बच्चाहरूलाई अलिअलि त्यो रुरल एजुकेसनमा अब importance of health and hygiene अन्त एक्सर्साइजेसहरूको इम्पोर्टेन्सहरू तिनीहरू बेला बेलामा गरिरहेको हुन्छु।
अँ
त्यही भूकम्प सुकम्पमा समटाइम्स when ever possible अब we have like a group, so हामी टिम गएर त्यो राहतहरू बाँड्ने यताउति हाम्रो साइडबाट जति पोसिबल छ त्यति।
अँ
तिमी कहाँबाट भन्यो भोलि? झापा कि कहाँबाट भन्यो?
अँ झापा।
झापामा। So you live there properly, born and brought up there, it's nice.
So
अनि रिगार्डिङ तिम्रो health issues, like how did you come to know तिम्रो इन्फर्टाइल भनेर?
कसरी थाहा भयो?
बुझिनँ।
तिम्रो इन्फर्टिलिटी भनेर चाहिँ नि तिम्रो जुन बच्चा हुँदैन भनेको थियो नि,
अँ
यो तिनैजना केटाको प्रब्लम चाहिँ यसैमा रहेछ क्या, इन्फर्टाइल भनेर होइन।
भइहाल्छ नि, सबसे ठुलो प्रब्लम हो यार डिरेक्टर सर। बिहे गरे बिहे गरे घरमा गएपछि बच्चै पाएन, आमा बाउ सबले भन्छन् यो केटीले भनेको ठिक हो क्या। अहिले केटाले हस् भनेर घुमाएर छोडिदिने हिसाबले मात्रै इजिली हस् भने हो, त्यति इजिली हस् भन्ने लायक चिजै होइन। जो केटाहरू फर्केनन् नि त्यो केटाहरू जेन्युन थिए क्या, भन्दैछु त म रेस्पेक्ट गर्छु त्यो केटाहरू जसले फर्केर पनि हेरेर पनि ह्या भनेर फर्किँदैन फेरि, त्यो केटाहरू रियल थिए क्या, फेक थिएनन्। यो तिनवटा केटामा मध्ये हेर्नु कि यो तिनटै एकदमै रियल हुन् कि यो तिनटै एकदमै फेक हुन्, यिनीहरू जस्तो फेकै कोही छैन क्या।
जहाँसम्म लाग्छ अब प्रब्लम चाहिँ ठुलै हो होइन।
कि केटा पनि इन्फर्टाइल भए भए, केटाले पनि बच्चा पाउन नसक्ने भए भए अनि त्यो हिसाबले फर्क्या भए चाहिँ फेरि पत्याउँथेँ म, किनकि दुवैको एउटै प्रब्लम भयो भने पछि घरमा झगडा पनि हुँदैन क्या। मैले तँसँग बिहे नगरेको भए त बच्चा पाउने खालको केटीसँग बिहे गरेँ भए एटलिस्ट मेरो आफ्नो एउटा सन्तान त हुन्थ्यो, यो वाला झगडा भोग्नुपर्छ क्या त्यो केटीले पछि। तर अब केटाले पनि बच्चा नपाउने खालको केटा भयो भने त अनि हामी दुईजनासँग अप्सनै केही थिएन, त्यही भएर हामीले यो गऱ्यौँ भन्ने हुन्छ नि त।
अब सबैलाई हुन्छ नि चासोको विषय त भइहाल्छ, कसलाई आफ्नो फ्युचर जेनेरेसन चाहिँदैन र होइन, जसलाई पनि चाहिन्छ। तर पनि कसले कम्प्रोमाइज गर्छन् यहाँ अब यो तिनजनामा हेरौँ है।
कसरी थाहा भयो भनेको नि?
यो चाहिँ अब बाई बर्थ नै हुँदो रहेछ होइन। मलाई चाहिँ थाइरोइडको प्रब्लम भएको थियो, अनि त्यहाँबाट चाहिँ चेक गर्दाखेरि चाहिँ एकदम मोटाउँदै गइरहेको थियो। त्यो हामीले चाहिँ थाइरोइड अब डाइरेक्ट त थाहा हुँदैन, थाइरोइड चेक गर्दाखेरि चाहिँ थाइरोइड देख्यो, चेक गर्दा थाइरोइड देख्यो, त्यसपछि चाहिँ प्रब्लम चाहिँ त्यो भयो लास्टमा चाहिँ।
Is it like properly तिम्रो केही सर्जरी छ, केही गरेछ?
नै गरेको छैन, त्यो चाहिँ लाइक बाई बर्थ नै भन्यो उसले चाहिँ, डक्टरले चाहिँ भन्दाखेरि चाहिँ।
By birth best I think there are some instances नि, किनकि अनलेस युभ कन्सिभ्ड, अब त्यो प्रेग्नेन्ट नभइकन maybe you never know, it's not 100% भन्ने हुँदैन क्या, when you still have some chances भन्ने हो रिगार्डिङ that चाहिँ। सो अनि फ्यामिलीमा who else is there
त्यही भन्नुभएको थियो उहाँले पनि।
chances छ अरे त केटीको।
तिम्रो?
अहिले कोही पनि हुँदैन, लाइक अहिले चाहिँ एक्लै बसिरहेको छु। जुन बेला मम्मी बाबा त्यस्तो भएको थियो त्यो बेला चाहिँ हामी हजुर र हजुरआमासँग चाहिँ बस्थ्यौँ।
हजुर, रिलेटिभ्सहरू अन्त यताउति कोही हुनुहुन्छ?
रिलेटिभ्सहरू सबै छ, सबै छ।
रिलेटिभ्सहरू हुनुहुन्छ कोही? एनी वान क्लोजर कोही हुन्छ नि आफ्नो फेभरेट रिलेटिभ्सहरूकै छैन?
नै नै मै हो मेरो फेभरेट।
मै हो मेरो फेभरेट भन्न खोजेको। अब सबै कुराहरू चाहिँ अलिकति लुकाए जस्तो मलाई चाहिँ फिल भयो लेक्सीले। सबैजना हुनुहुन्छ भन्ने कुरा गर्यो, तर सबैजना हुँदा हुँदा पनि एक्लै छ लेक्सी। फेसियल एक्सप्रेसनले बुझाउँछ होइन, उसको हावभाव सबै कुराहरूले बुझाउँछ क्या। तर उसले चाहिँ किन सुरुमै होइन म एक्लै हुँ होइन मेरो कोही पनि छैन भन्नु भन्दाखेरि छ भन्ने चाहिँ जनायो। किनभने हाम्रो डक्टरजी पनि प्रोफेसनल मान्छे हो, अलिक प्रोफेसनल मान्छेलाई अलिकति प्रिटेन्ड गरेको जस्तो मलाई चाहिँ फिल भयो क्या। आफ्नो नेगेटिभ साइड्स किन देखाउँ भन्ने हो, तर अलिकति लेक्सीलाई चाहिँ नबुझे जस्तो लाग्छ मलाई होइन। त्यही भएर भोइस टोन हेर, सबै हेर, एकदम स्याड छ क्या। यो हाँसो पनि फेक स्माइल हो क्या यो, यसमा कुनै पनि चमक छैन क्या।
That's good. मेरो फेभरेटमै हो after my mom and dad obviously, somewhere in the middle त्यस्तै।
ठिक छ। अनि त्यही हो, अब हजुर त एउटा होइन अब डक्टर मान्छे होइन, के सोच्नुभयो त, के फिल गर्नुभयो, लाइक टर्न अन हुनुभयो के कारणले गर्दा?
हजुर, the first thing was what you said हुन्छ नि, मलाई त्यो तिमी हुन्छ नि एकदम स्ट्रङ लाग्यो क्या, विथ अभियसली विथ तिम्रो जुन हिस्ट्री छ, you very strong lady, I like that होइन। Along with that your voice was nice and then when I turn around you looks at nice होइन, you look pretty. अनि त्यो बाहेक पनि I think the whole of the story what you said no, मैले अघि पनि भनेँ नि, लाइक I said अब you deserve love just because you're infertile भन्ने हो नि त। I think you deserve love and moreover that पछि के हुन्छ हाम्रो we never know. I just met आज होइन, होपफुली कुरा मिल्यो भनेदेखि later let's see where it goes भन्ने होइन, किनकि एकचोटि भेट्ने बित्तिकै अब not all that, but I thought like you nice. अब बोल्दै बोल्दै जाँदा जाँदा कुराहरू maybe we'll come to know more about that. I think हामीसँग टाइम छ होला थ्रु सो।
मेबी छ होला होइन। अब कसरी लाइक हजुरले चाहिँ आफ्नो फ्यामिलीहरूसँग कसरी लान सक्नुहुन्छ त? लाइक मसँग त धेरै कुराहरूको कमी छ होइन, एउटा मात्रै होइन धेरै कुराहरूको कमी छ होइन। बिचमा फेरि हजुर त एउटा प्रपरली फ्यामिली भएको मान्छे होइन, अब नेगेटिभिटीहरू आउला होइन, मान्छेहरूले नराम्रो कुराहरू सुनाइदिएला, त्यसमा कसरी ह्यान्डल गर्नुहुन्छ, लाइक कसरी चाहिँ आफ्नो फ्यामिलीलाई बनाउनुहुन्छ त?
हजुर। त्यो केसमा I think it's fine moreover, किनकि लाइफ बिताउने भनेको मैले होइन, in case we happen to match होइन, अब पछि फ्युचरमा भनेदेखि I think at the end गर्ने भनेको बिहे गर्ने मैले, लाइफ बिताउने मैले, my parents are gonna be okay, मेरो मम्मी ड्याडीहरू चिल हुनुहुन्छ। And then they've also said क्या, तिम्रो जुन डिसिजन हो तिमीले लाइफ बिताउने हो, तिमी जसरी गर्नुहुन्छ गर्दा हुन्छ, एनी कास्ट जस्तो सुकै रिलिजन होस् केही पनि त्यस्तो कुरा छैन भन्ने हुन्छ। अब तिमीले भने धेरै प्रब्लम हुन्छ, I don't think there's any problem at all. सानोतिनो प्रब्लम सबैमा हुन्छ, मलाई पनि बाहिरबाट हेर्दा अलिकति अँ यस्तो यस्तो भन्ने देख्ला, but even I have my imperfections होइन, कति कुराहरू मलाई अब ब्याकवर्ड छु होला, कुनैमा राम्रो भएसँगै up and downs are always there.
Like पछि गएर चाहिँ ल मानिलिउँ हजुरको फ्यामिलीमा यसै पनि भयो अरे, त्यो फर्स्ट फर्स्टमा त लाइक मान्छेले एउटा काइन्डनेस देखाउनुको लागि पनि गर्छ नि त, लाइक ए यसको फ्यामिली त कस्तो राम्रो भयो, यस्तो केटी एक्सेप्ट गर भन्ने खालकोले पनि गर्छ कतिले।
राम्रो हो।
हजुरलाई डाइरेक्ट भन्नु खोजेको होइन, लाइक हुन्छ त्यस्तो मान्छेहरू पनि सिम्पेथी गेन गर्छ होइन।
Please go ahead.
तर पछि गएर चाहिँ मेरो त फ्यामिली पनि छैन नि त, माइत किन जाँदैनस् भन्ने टाइपको कुरा, ए नानी पनि हुँदैन यसको त भन्ने खालको कुरा आउँदा चाहिँ हजुरले चाहिँ मलाई कसरी सपोर्ट गर्नुहुन्छ?
The first thing is when you say तिम्रो फ्यामिली छ, तिमी बिहे गरेर जुन फ्यामिलीमा, that's already a family होइन, that's your family.
या त्यो त हो, but भन्छ नि, भन्छ
And regarding त्यो अर्को हुँदैन भन्दाखेरि there are lot of options no. First of all is adoption भइहाल्यो, and then such is something called surrogacy. अब at least my sperms are healthy नि त, you can take my sperm and अरूमा अरू someone else can bear the baby first and then you can take it no, there are options.
त्यो त भयो कि लाइक मैले चाहिँ सोधेको क्वेसन हजुरलाई चाहिँ त्यतिखेर चाहिँ हजुरले कसरी ह्यान्डल गर्नुहुन्छ, लाइक मलाई कसरी फकाउनुहुन्छ? यदि बाइचान्स हजुरको मम्मीले या ड्याडीले मलाई त्यो कुरा भनिहाल्नु भयो भने चाहिँ हजुर त्यो कुरालाई चाहिँ कसरी मलाई सम्झाउन सक्नुहुन्छ?
So I first of all I don't think त्यो सिनेरियो कहिले पनि आउँछ because my mom and dad are very sensitive.
like त्यो आउँछ।
त्यस्तो it's not gonna. अब it's a hypothetical situation भन्दाखेरि त अब That I have to take stand on both the sides
आयो ल, आयो भने
आउँछ
भन्ने हुन्छ मलाई।
चाहिँ।
आउँछ, केटी सही छ है, तर बाठी रहेछ क्या यो केटी।
That has to be if you're wrong, I'll clearly tell तिमी wrong हो, you'll have to say sorry to my mom. And at the same time, if you're wrong भनेदेखि same thing.
आमालाई सरी भन्नुपर्छ भन्ने बित्तिकै घन्टी बजाइदिए।
That's already there. It has to be अब तिम्रो गल्ती छ, that's there. ममको गल्ती छ, that's there. And when she says that, I think she'll be sensitive enough. त्यति पनि मूर्ख पनि हुनुहुन्न। Everyone sensitive enough. No one is gonna say that भन्ने कुरा मात्रै।
नै, मैले मूर्ख भन्न खोजेँ होइन,
No, I just meant to say that. I'm just trying to make a point, yeah.
like त्यो हरेक फ्यामिलीमा हुन्छ क्या, सास बहू की कहानीवाला हुन्छ नि, त्यो आउँछ।
That's a part of life नि। अब दिदीभाइहरू झगडा गर्छ, that's normal.
मैले
साथीहरू पनि झगडा गर्छ, that is a part of life.
हजुरलाई सोधेको क्वेसन के भने नि,
यस्तो हो के, अब लेक्सीले चाहिँ भोलि गएर खुट्टा भाँचिहाल्यो भने के गर्नुहुन्छ भन्ने कुराहरू, यस्तै कुराहरू सोधे हो क्या। भोलि गएर टाउको फुटिहाल्यो भने के गर्नुहुन्छ, त्यो बेला देखा जाएगा के गरिन्छ भनेर। सुरुमा त सबै कुरा ट्रस्ट त हो नि, ट्रस्ट गरेर त अगाडि बढ्ने हो। अहिले ठिक छ, उहाँसँग बोलचाल छ, उहाँले एस्योर गरिसक्नु भएको छ कि केही पनि प्रब्लम पर्दैन। भोलि गएर फ्यामिलीसँग पनि भेटिन्छ, त्यो बेला पनि एस्योर गरिन्छ कि फ्यामिलीमा पनि प्रब्लम हुँदैन भनेर। अब अहिलेको अहिले कसैले भन्न सक्छ यो प्रब्लम आउँदैन भनेर?
त्यही त,
भन्नै सक्दैन। गो विथ the flow भन्नुपर्छ क्या यस्तो कुराहरूलाई चाहिँ। अनि यो कुरामा चाहिँ अलिकति लेक्सी चाहिँ अलिकति अगाडि बढेको जस्तो लाग्छ क्या उसलाई, त्यो टेन्सनले गर्दाखेरि क्या, भोलि गएर कुनै प्रब्लम्स नआओस् भनेर। अब बोथ साइडबाट हेर्दाखेरि बोथ साइड राइट छन् है फेरि।
उसैमा छ नि त खोट, केटीमा आफैमा खोट छ अनि के गरोस् त,
त्यो सिचुएसनमा कसरी ह्यान्डल गर्नुहुन्छ? लाइक हजुरले त मलाई माया गर्छु भनेर लानु लाग्नु भयो नि त होइन, हजुरको फ्यामिली त हजुर त अलरेडी माया गर्नुहुन्छ, बट म त एउटा लाइक माया खोजिरहेको छु नि त, लाइक मलाई चाहिँ कसैले हक गरेर माया गरिदियोस् भन्ने सोचिरहेको छु नि त होइन। अब जस्तो त्यो सिचुएसनमा चाहिँ तपाईँको फ्यामिलीबाट चाहिँ त्यस्तो खालको कुराहरू आउँदाखेरि चाहिँ कसरी चाहिँ हजुरले मलाई खुसी बनाउनुहुन्छ त?
See, first of all, the handling the essentially कसरी भन्ने अब सेन्सिटिभली ह्यान्डल गर्नु पऱ्यो फर्स्ट अफ अल त होइन। That's a sensitive matter, I know it. It's very emotional for you. तिमीलाई धेरै नै ब्रेकडाउन भएको होला पहिला पनि रिगार्डिङ this, and त्यो कुरा तिमीलाई धेरै इम्पोर्टेन्ट पनि हो, सेन्सिटिभ पनि हो। So that has to be balance. अब तिमीलाई अब सिनेरियो गरेर ड्रामा यस्तो छ भन्न सक्दिनँ to be exact, but I will be there to hold your hand. फेरि if I see someone as my wife, I always support, it's always gonna be there. त्यो ब्यालेन्स हुनुपर्छ क्या between my family and my wife to it's the same. अब कसैको पनि साइड लिने, it's never gonna be that. I try to solve the issue, त्यो कुरा हो क्या। एन्ड माया पाउने भनेको मेरो ममले मेरो बुहारी अब माया गर्ने भनेको she's gonna treat her like her son, उसले पनि त आमासरी माया गर्ने, that's always gonna be नि त। हुँदा हुँदा इमोसन्स are very normal. तिमी अब एउटा जनावरसँग कुकुरसँग बस्दाखेरि त त्यसो अब त्यसो स्मार्ट अन्त यताउति हुँदाखेरि यो so you get attach to them नि त। We are humans, हाम्रो त यतिको we can socially कन्भर्सेट, कुराहरू इमोसन्सहरू फिल गर्न सक्छौँ, सेयर गर्न सक्छौँ नि त। These are the parts. Answer I mean satisfied? तिम्रो भनेको क्वेसन प्रपरली एन्सर गरेँ कि is there something?
ल ठिक छ।
गरेन प्रपरली यो केटीलाई चित्त बुझेको छैन।
I understand तिम्रो लागि अलिक sensitive matter, so you wanna be clear about that. Yes, that's if you happen to be in the future, definitely.
हजुर,
यतिको त सेन्सिटिभ छु म, don't worry about that.
अनि के सोच्नु भएको छ त अगाडि? लाइक अब क्वेसन के गर्ने, हजुरको एन्सर सुनेर म
ठिक छ, satisfied? So you tell me about yourself, no?
होइन, राम्रो छ हजुरको थट्स होइन। अनि
तिमीलाई के गर्न रमाइलो छ? What do you do for fun, hobbies, anything as such?
नै मेरो त हबिज भनेको यही सोसल वर्कर र यही मोडलिङ नै हो होइन। मैले चाहिँ मेन हजुरसँग बुझ्नु खोजेको कुरा त्यही हो होइन। अनि अब जस्तो सोसाइटीहरूलाई कसरी ह्यान्डल गर्नुहुन्छ भन्ने कुरा हो होइन।
Society's options are always third priority, okay? First, it's always the first person and the second person.
अब लेक्सीले चाहिँ सोसाइटी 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 सोसाइटी, जतिखेर सोसाइटीले के भन्छ, उसले के भन्छ,
म भने लास्टै टाउकै दुखिसक्यो मेरो नि।
जति राम्रो गरौँ न हामी होइन, हाम्रो समाजले कहिले पनि हामीलाई एक्सेप्ट गर्दैन क्या।
सोसाइटीले त राम्रो भन्दै भन्दैन नि कहिले नि।
हामीले गरेको काममा जहिले पनि खोट लगाउँछ क्या। किन सोसाइटी सोसाइटी थाहा छ, सोसाइटी चाहिन्छ हामीलाई होइन, तर सबै कुरा सोसाइटी नै होइन क्या। परिवारभन्दा ठुलो सोसाइटी हुँदैन क्या। आफ्नो परिवारले ओके भनेछ, माया गर्ने मान्छे छ भने सोसाइटी ड्याम केयर क्या होइन। यो जमाना यस्तो भइसक्यो क्या। अनि सोसाइटीले गर्दाखेरि चाहिँ, यो सोचले गर्दाखेरि चाहिँ अलिक उसलाई पार्टनर पाउन गाह्रो हुन्छ जस्तो लाग्छ। अब हाम्रो जे पनि उहाँ अलिकति प्रोफेसनल मान्छे हो होइन, अनि उहाँलाई जस्तो लाग्छ कि यो कुराहरूले चाहिँ त्यति म्याटर खाँदैन जस्तो मलाई फिल भयो। अनि सोसाइटीलाई पनि त्यति धेरै केयर गर्नु हुँदैन जस्तो मलाई फिल भयो। तर यहाँ लेक्सीले चाहिँ सोसाइटी सोसाइटी भनेर अलिक टर्न अफ गरे जस्तो मलाई चाहिँ फिल भयो।
म कान पकाइसकेँ मेरो नि, मलाई नि Irritation भइसक्यो।
त्यो अप्सन्स are good. सोसाइटीमा भेरी हार्स ट्रुथ, त्यो मिम्सहरू आउँछ नि क्या, त्यो गधा दुईजना बुढाबुढी हुन्छ नि त, गधा हुन्छ, गधामा दुईजना चढ्यो बिचरा गधा भन्ने, एकजना केटा मान्छे चढ्यो भने केटीलाई कस्तो हिनाको गर्नु भन्छ। It's always gonna be the opinion. I don't think it should matter. के भन्छ? Alright, thank you. It was nice meeting you.
सिद्धो सिद्धो
Okay, thank you so much. Bye.
You'll make the right decision. I believe in you.
Okay, thank you so much.
Okay, bye-bye. Thank you.
गफ सिद्धेपछि चाहिँ त्यो घन्टी बजाउने हो है।
कस्तो भयो
फेरि घन्टी बजाइ भनेर तपाईँहरू रिसाउनु होला नि यो केटीसँग। घन्टी बजाउनै पर्छ क्या। घन्टी बजाउनु is like ल ल अब मलाई कुरा गर्न पुग्यो, यति गफ गरे पुग्यो भनेर नि बजाएको हो क्या। लाइक रिजेक्ट गरेको होइन क्या, घन्टी बजाउनु भनेको रिजेक्ट गरेको चाहिँ होइन।
के भयो सर, सोचे जस्तो भयो।
होप छ
70% होप छैन सर,
होप लिनुपर्छ, तर आफूले आफूलाई विश्वास गर्नु पऱ्यो नि, त्यत्रो को अरूले विश्वास गर्छ होइन र?
सरिनलाई त विश्वासै छैन अरे, 70% यसले मलाई चुज गर्दिनँ भन्ने भइसक्यो।
तर 70%
लेक्सी आउनु।
के गर्छ यो केटीले? डक्टरलाई त छान्छ होला, जति नाटक गरे पनि लास्टमा गएर।
अब ठिक छ, तिनैजनाले लेक्सीसँग डेट गरिसकेको छ होइन, अब लेक्सीकै हातमा छ कोसँग अगाडि बढ्ने। मैले भने नि अहिले लेक्सीले जसलाई सेलेक्ट गर्नुहुन्छ नि, सायद उहाँ पार्टनर पनि हुन सक्नुहुन्छ वा सोकल पार्टनर पनि हुन सकिन्छ अहिलेको लागि है। एकअर्कालाई अझै मजाले बुझ्न पाइएको छैन नि त, त्यो पछि पछि एपिसोडमा पनि हुन्छ त्यो कुराहरू, अझै म टाइम लिन्छु होइन।
यहाँ चाहिँ झ्याप्पै पार्टनर बन्ने रहेछ क्या है।
अनि लेक्सीलाई चाहिँ म एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि होइन, अब प्रब्लम छ सबैको होइन, यता पनि छ, यता पनि छ, यता पनि छ, तर त्यो प्रब्लम्सलाई कसले अँगाल्छ त्यो चाहिँ असली पार्टनर हो है होइन। लेक्सीको सपनालाई कसले साथ सपोर्ट दिन्छ होइन, लेक्सीलाई चाहिँ यस्तो उस्तो बन भन्ने होइन क्या, लेक्सीको बेस्ट भर्सन कसले निकाल्न सक्छ। म चाहिँ के भन्छु भने लेक्सीले चाहिँ त्यसैलाई सेलेक्ट गर्नुपर्छ जस्तो मलाई लाग्छ है मेरो पर्सनमा। तर पनि मैले भनेर हुँदैन, लेक्सीको मनमा अर्कै हुनसक्छ। लेक्सी के भन्न मन छ?
यसलाई को मनपर्छ अहिले? डक्टर छान्छे?
तिनजना केटा कस्तो लाग्यो, डेट के भयो
हरेक सम्बन्धहरूले चाहिँ एउटा कुरा दिएर जान्छ, या त लेसन या त ब्लेसिङ। मलाई चाहिँ आज ब्लेसिङ दिए जस्तो फिल भइरहेछ। एउटा छोरा मान्छे पूर्ण हुनुको लागि चाहिँ घर बनिनुपर्छ र छोरी मान्छे पूर्ण हुनुको लागि चाहिँ आमा बनिनुपर्छ अरे क्या।
हो त, सही भनिस्, ठिक।
तर उहाँ चाहिँ मेरो लाइफमा आए, सरी एक्सक्युज मी,
भन्नु भन्नु के छ?
तर आज उहाँलाई देख्दाखेरि चाहिँ मलाई यस्तो फिल भइरहेको छ कि लाइक मेरो अब आउने जिन्दगी चाहिँ खुसियाली हुन्छ, लाइक मैले चाहिँ माया पाउँछु जस्तो फिल भइरहेछ होइन।
डक्टरै हो,
मैले चाहिँ एकजनालाई चुज गरिसकेको छु।
ल ठिक छ, सोच विचार गरेर हो नि, भोलि गएर सोलाई दोष आउँदैन है फेरि।
डक्टरै हो।
अहिले मैले भन्दैछु सोलाई दोष दिन पाइँदैन, यस्तो उस्तो सोले यस्तो गर्यो उस्तो गर्यो भन्नु पाइँदैन। आफ्नो मनको इच्छाले होइन त्यो व्यक्त गरौँ क्या है। ठिक छ नि यो कुरा, ठिक छ नि?
मलाई राम्रै लाग्यो जस।
ठिक छ ल, ठिक छ। ल तिनजना मध्ये कोसँग को चाहिँ बेस्ट छ आफ्नो पार्टनरको लागि, कोसँग चाहिँ जिन्दगी काट्न सकिन्छ, कोसँग चाहिँ पछि गएर बिहे गर्न सकिन्छ होइन, जिन्दगी खुसियाली हुनसक्छ। हामी पनि त्यही चाहन्छौँ। हाम्रो सोमा आएर बिहे पनि भएको छन्, जोडिएका पनि छन्, जोडेर टुटेका पनि छन्।
अब फेरि हुन पनि सक्छ।
सम्बन्ध भन्ने कुरा त्यस्तो त हो नि होइन, सधैँ दिगो कहाँ हुन्छ र होइन। हामीले देख्छौँ 30-40 वर्षमा पनि मान्छेको सम्बन्ध टुटिरहेको हुन्छ है। अब कोही स्याड देख्छु म, सायद होप हारेको हुनसक्छ, कोही चाहिँ अब खुसी नै छन्, जस स्योर सर्ट। ल ठिक छ, धेरै टाइम वेस्ट नगरौँ।
कसलाई
हाम्रो डक्टर कि सरिन कि प्रदीप तिनजनामा
डक्टर?
अब डाइरेक्ट यत्रो भनिसकेपछि त डाइरेक्टै भन्दा भयो होला नि त होइन।
एउटा सिलेक्ट गर्दा
मैले चाहिँ अब अहिले चाहिँ डक्टर साहबलाई चुज गरेको छु।
ल
मैले भनेको थिएँ नि, भनेको थिएँ नि, भनेको थिएँ।
Thank you so much मलाई चुज गर्नको लागि। I feel you made the best decision होइन। अरू दुईजना पनि my fellow friends, उनीहरू पनि राम्रै नै हुनुहुन्छ। I think हामी अलिकति राम्रो गर्ने भयो जस्तो लाग्यो। अगाडि जो सानोतिनो डेट भन्दा नि I think हाम्रो फर्स्ट अब सँगै तिमीलाई गीत गाएँ, नाचेँ, that was a good moment. And then date पनि अलिक कुरा भयो, that was very clear of you. तिमीले जसरी क्लियर भन्ने यस्तो यस्तो कुरा मलाई चाहिन्छ, यस्तो that was very nice. अलिअलि चर्का चर्की भयो, that's normal, आफ्नो आफ्नो प्रुफ होइन, I think that's completely normal.
रुन लाग्यो क्या यो प्रदीपले?
And hopefully हाम्रो कुराहरू
अरू केटी नि छ त, किन मर्न लागेको? अरू केटी नि छ नि त, यो त रुनै लाग्यो त, यो त छन् के छन् यार, अझै छन् 14 जना नयाँ कन्टेस्टेन्टमा 6-7 जना नयाँ केटी छन्। नरु बाबु नरु, अचम्म छ जिन्दगी।
त्यसरी मिल्छ। अब अलिअलि अझ धेरै कुरा बुझ्न बाँकी छ, अब राम्रो साइड देखेसँगै नराम्रो साइड देख्न बाँकी छ, झगडा गर्न बाँकी छ, धेरै वाद विवाद गर्न बाँकी छ, मायाको कुराहरू गर्न बाँकी छ। सो बिस्तारै होपफुली राम्रो हुँदै जानेछ। But I feel you made the best decision. You will not regret it.
ल ठिक छ, म लामो कुरा गर्दिनँ, लामो कुरा किन गर्नु होइन। ल दुईजना जस बाहिर जान सक्नुहुन्छ होइन।
Alright, I'm lucky.
ए बाहिर जान सक्नुहुन्छ ल।
Alright, see you guys.
झोक्रा टाउको माथि नै गर्दैन त, माथि टाउको गर्नु नि।
धिक्कार छ, धिक्कार छ होइन सरिन, धिक्कार छ।
किन धिक्कार?
यत्रो मौका पाउँदा पनि सकिएन है।
शरीरलाई त धिक्कार भन्नुपर्छ।
मैले त यो अब केटी पटाउला जस्तो लागेन सरिनले, यत्रो चान्स हुँदा हुँदा पनि के भयो त? यो वैशाखमा बिहे गर्ने भने दुईजनालाई हेर हेर हेर।
होइन सर, सोचेर आएको थिएँ, तर कस्तो हुँदो रहेछ भने आज एउटा लेसन पनि सिकियो। अब मैले चाहिँ सबै चिज गरेको हो माया पाउन, तर यो हाम्रो माथिबाट लेखेर आएको हुनु पर्दो रहेछ, मैले यसो बुझेँ। सो माथिबाट लेखेर आएको थिएन होला, त्यही भएर मेरो समय आएको छैन। जब मेरो समय आउँछ सायद त्यति बेला आउँछ सर।
तेरो जब आउँछ बबाल आउँछ, ढिलो आउँछ, कडा आउँछ।
ल ठिक छ, धेरै कुरा बोल्दिनँ, प्रदीप स्याहार छ, के बोल्नु ल। अर्को कुनै एपिसोड छ, के भन्नु मन छ प्रदीप?
होइन, हाम्रो चाहिँ स्टोरी मिल्यो, त्यसैले म फर्केँ। तर आज मलाई एउटा कुरा थाहा भयो कि एउटा भोको भिखारीले अर्को भोको भिखारीको भोक त बुझ्न सक्दो रहेछ, तर मेट्न सक्दैन रहेछ। यति नै भन्छु।
हो,
ठिक छ, अर्को एपिसोड छ, चान्सेस छ, अर्को दिन म अर्को केटी बोलाउँछु।
अरू केटी छ नि त यार, के हो
अब धेरै पनि बोलाउँदिनँ म, बोलाउनु भने दिनदिनै बोलाउने पनि हुँदैन,
किन बच्चै नपाउने केटी चाहियो के तँलाई? पाउँछ यो बच्चा पाउने हेल्दी केटी बाँकी छ नि त। फेरि त्यसले बच्चा पाउँदैन भनेर नराम्रो भन्न खोजे होइन, बट स्टिल बेटर अप्सनहरू बाँकी होला नि यार। किन यो झोक्रै ठ्याक बनाएर बसेको यार?
अर्कोचोटि चाहिँ पठाउनु पऱ्यो, नभए मेरो नाक काट्छ। अझै यो सरिनले अब यसपालि पनि केटी पाएन, केटी पठाएन भने चाहिँ मेरो नाक कट्छ, अरूको होइन।
ल गाइज, आजको एपिसोड यति नै भयो। तपाईँहरूलाई के कस्तो लाग्यो? मलाई चाहिँ अलिक नयाँ फिल भयो है, ब्लाइन्ड जस्तो कदापि पनि छैन, ब्लाइन्डभन्दा धेरै हदसम्म नयाँ लागिरह मलाई। यो केटी पनि लास्टै जेन्युन रहेछ यार। अब त्यो मजाक मस्ती आज मोज गर्नको लागि आएको होइन नि त, केटी बिहे नै गर्न आएको हो। राम्रै केटा छान्छे, स्टेबलै केटा छान्छे। सरिनलाई र प्रदीपलाई त्यसले स्टेबल देखिन, उसले बच्चा पाओस् नपाओस्, केटी जस्तो सुकै होस्, उसले त आफ्नो लागि एउटा आइडियल र पर्फेक्ट पार्टनरै खोज्छ नि। सो त्यो त डक्टर नै बेस्ट चोइस थियो केटीको लागि होइन, अभियसली। या गाइस, सो आजको लागि चाहिँ यति नै भयो। I hope तपाईँहरूले इन्जोय गर्नुभयो होला र धेरैभन्दा धेरै लाइकहरू पनि हानिदिनु होला। एकदम मजेदार लाग्यो मलाई the bus. सायद हप्तामा एकचोटि चाहिँ फ्राइडे फ्राइडे चाहिँ the bus हालिदिएर अनि मन्डे र वेनसडे चाहिँ ब्लाइन्ड डेट हालिदिएको भए डाइरेक्टर सरले एकदम राम्रो हुन्थ्यो होला। अब जस्ट अ सजेसन, हुन त अब जे गर्नु छ त्यही नै गर्नुहुन्छ, तर त्यस्तो गरेको भए चाहिँ राम्रो हुन्थ्यो होला। भ्युवरले पनि यही सोचिरहनु भयो होला नि त होइन, मैले त भ्युवरको सोच भनिदिए हो। I love you all, see you in my next videos.
Mr. Nepali Bye.